दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई कार्यक्रम हाम्रो प्रदेशमा गण्डकी प्रदेश पोखराबाट म सुभाष पौडेलको। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूलाई निम्ताइरहेका छौँ। आज भने हामी यस कार्यक्रममा गण्डकी प्रदेश सभातिर लक्षित भएका छौँ। यति बेला गण्डकी प्रदेश सभा देशैभरिका मान्छेहरूको एउटा चासोको विषय बनेको छ। यस मानेमा कि यहाँ दीपक मनाङ्गे जुन गुण्डा नायकी भनेर चिनिन्छन्, उहाँलाई शपथ खुवाउने या नखुवाउने भन्ने कुरामा गण्डकी प्रदेश अल्मलिएको अवस्था छ एकातिर भने, अर्कातिर दीपक मनाङ्गेले मलाई शपथ खुवाउनु पर्छ, किन नखुवाउने, के कारणले खुवाउन मिल्दैन, यदि खुवाउन मिल्दैन भने मलाई कारण बताउनुहोस्, होइन भने मलाई शपथ खुवाउनुहोस् भनेर गण्डकी प्रदेश सभाका सभामुख नेत्रनाथ अधिकारीलाई एउटा निवेदन दिइसकेको अवस्था छ। र यति बेला गण्डकी प्रदेशले के गर्छ हामी त्यसमा नै केन्द्रित रहनेछौँ आज भने। साथै गण्डकी प्रदेशले हिउँदे अधिवेशन सुरु भइसकेपछि अब आफ्ना कार्यक्रमलाई कसरी अगाडि बढाउँदैछ, के छ, यस मानेमा कुरा गर्नका लागि नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा गण्डकी प्रदेशका नेपाल कम्युनिस्ट पार्टी गण्डकी प्रदेश संसदीय दलका प्रमुख सचेतक मायानाथ अधिकारीलाई हाम्रो स्टुडियोमा हामीले निम्ताएका छौँ। मायानाथजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
सर्वप्रथम त तपाईँलाई बधाई दिन चाहन्छु, तपाईँ प्रमुख सचेतकमा नियुक्त भइसक्नुभयो।
धन्यवाद।
के छ अब तपाईँको हिउँदे अधिवेशन सुरु भइसक्यो, अब सर्वप्रथम भनिदिनुहोस् तपाईँ प्रमुख सचेतक भइसके पछाडि तपाईँको भूमिका चाहिँ के रहन्छ अब प्रदेश सभामा?
धन्यवाद सुभाषजी। म माउन्टेन टिभी मार्फत सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। अब हाम्रो हिउँदे अधिवेशन सुरु भएको छ। हिउँदे अधिवेशन भनेको खास त विधेयक अधिवेशन हो। अब विधेयक अधिवेशन भएको हुनाले अब सरकारले आफूलाई चाहिने विधेयकहरू जति धेरै, जति छिटो, जति धेरै विधेयकहरू उसले पठाउँछ, संसदमा ल्याएर दर्ता गर्छ, त्यति नै हाम्रो बिजनेस बढी हुन्छ। सरकारले विधेयक दर्ता गर्यो भने हाम्रो बिजनेस हुन्छ, सरकारले दर्ता गरेन भने बिजनेस हुँदैन। त्यो भएर अब सरकारले विधेयकहरू ल्याउने कुरा गरिरहेछ र ती विधेयकहरू ल्यायो भने हामीले त्यसलाई छिटो छरितो ती विधेयकहरू पारित गराउने, ऐन बनाउने कुरामा सहयोग गर्ने कुरा हो। हाम्रो भूमिका संसदमा सरकारले अगाडि बढाएका कुराहरूलाई सहयोग गर्ने, त्यसलाई छिटोभन्दा छिटो चाहिँ पारित गराउने कुरामा जुन हाम्रो प्रदेश सभाले हाम्रो भूमिका खेल्नुपर्छ, त्यो भूमिका खेल्ने कुरामा मेरो भूमिका हुन्छ।
तपाईँलाई जस्तो बर्खी अधिवेशनमा त प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको पनि सहयोग भएको थियो, अब अलिकति अप्ठ्यारो पर्ने अवस्था पनि आएको छ। अस्ति पहिलो बैठकमै प्रतिपक्षी दलले चाहिँ अलिकति कडाइका साथ अब तपाईँहरू नीति तथा कार्यक्रम नभनिकन जनताले प्रत्यक्ष अनुभूति गर्ने हिसाबले काम गर्नु भएन भने हामी तपाईँलाई खबरदारी गर्नेछौँ भन्नुभएको छ। अब के छ, अलिकति अप्ठ्यारो पर्ने अवस्था आएको हो?
प्रतिपक्ष दलको माननीयज्यूहरूले त्यो कुरा उठाउने कुरालाई हामीले अन्यथा मान्ने कुरो हुन्न। प्रतिपक्ष भनेकै खबरदारी गर्ने हो, प्रतिपक्षको काम नै खबरदारी गर्ने हो। सत्ता पक्षले सरकारले कमी कमजोरी गर्यो भने त्यसमा खबरदारी गर्ने, कमजोरी नगरोस् भनेर उहाँहरूले बेलैमा सचेत गराउने र आफ्ना जुन जिम्मेवारी छन्, सरकारले पुरा गर्नुपर्ने जे जिम्मेवारी छन्, ती जिम्मेवारीहरूलाई बेलैमा पुरा गर्नको निम्ति उहाँहरूले ध्यानाकर्षण गराउने कुरा स्वाभाविक कुरा हो। त्यसलाई हामीले अन्यथा मान्नु छैन। उहाँहरूले नरम बोल्नुभयो कि कडा बोल्नुभयो, के भन्नुभयो त्यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा के हो भने प्रतिपक्षी दलको त धर्म हो। प्रतिपक्षी दलले आफ्ना कुराहरूलाई अलिकति सरकारले सुनोस् र त्यो कुरा सरकारले छिटोभन्दा छिटो काम गरोस् भन्ने पनि छ। र अर्को कुरा स्वाभाविक रूपमा जनताले अनुभूत गर्ने गरी सरकारका कामकाजहरू जुन बजेट छ, बजेट कार्यान्वयनको कुरा अहिले मुख्य विषय हो। बजेट कार्यान्वयनको कुरा मुख्य विषय हो। हिउँदे अधिवेशनमा के अरे बर्खे अधिवेशनमा हामीले बजेट ल्याउँदा सबै सहमत भएर एउटा लोकप्रिय खालको बजेट अगाडि बढाएका थियौँ, सरकारले बढाएको थियो। त्यसको कार्यान्वयन कुरा अहिलेको चुनौती हो। सरकारले त्यो बजेट कार्यान्वयनको लागि प्रभावकारी ढङ्गले कार्यान्वयन होस् भनेर उहाँहरूले चाहना राख्नु स्वाभाविक हो। उहाँको चाहना मात्रै होइन नि त, हाम्रो पनि चाहना हो। यो हामी सबैको साझा उद्देश्य हो। बजेट कार्यान्वयन गर्ने कुरा हाम्रो सबैको साझा उद्देश्य हो। त्यस कारणले उहाँले भन्नुभयो भनेको कुरा होइन, हामी सबैको साझा उद्देश्य चाहिँ सरकारले ल्याएको बजेट सही ढङ्गले उपयुक्त समयभित्रै त्यो कार्यान्वयन होस्, जनताले सरकारले ल्याएको बजेट कार्यक्रम चाहिँ उपयुक्त रहेछ, प्रदेश सरकार प्रदेश सभा छ, यो ठाउँमा सङ्घीयता कार्यान्वयनसँगै प्रदेश सरकार प्रदेश सभा छ, उसको पनि अर्थ छ, महत्त्व छ, उपदेयता छ, र उनीहरूले ल्याएको बजेट चाहिँ जनहित अनुकूल छ, यसले चाहिँ हाम्रो हित गरिरहेछ र हाम्रो विकास निर्माणमा यसले टेवा पुर्याउँछ भन्ने अनुभव गर्ने गरी त्यो अगाडि बढ्नुपर्छ भन्ने कुरा स्वाभाविक हो।
मायानाथजी, तपाईँले यसो भनिरहँदाखेरि जस्तो गण्डकी प्रदेश सभामा तपाईँहरूले पनि हामीले विकासको काम द्रुत गति अगाडि लानुपर्छ, जनताले अनुभूति गर्ने हिसाबले काम गर्नुपर्छ तपाईँ पनि भन्नुभएको छ, प्रतिपक्ष दलले पनि भनेको छ। तर स्पष्ट हामीलाई भनिदिनुहोस् न, खास केमा रोकिएको छ तपाईँको काम अगाडि बढाउनलाई?
सुभाषजी, हामीले बुझ्नुपर्ने कुरा के हो भने हामीले अहिलेसम्म के बुझिरहेछौँ भने यो देशमा हिजो काङ्ग्रेसको सरकार थियो वा काङ्ग्रेसको नेतृत्वमा सरकार थियो वा अर्को कुनै पात्रको नेतृत्वमा सरकार थियो, यो अहिलेको स्थिति भनेको पात्र परिवर्तनको कुरा मात्रै हो वा पार्टी परिवर्तनको कुरा मात्रै हो वा सरकारको नेतृत्व परिवर्तनको कुरा मात्रै हो भनेर हामी बुझेका छौँ। अहिले जुन नेपाल कम्युनिस्ट पार्टी नेकपाको दुई तिहाई बहुमतको सरकार छ, देशभरि माथि पनि तल पनि दुई तिहाई बहुमतको सरकार छ भनिएको छ। मानिसहरूले के बुझिरहेका छन् भने यो सरकार परिवर्तन मात्रै हो, अब पहिला अर्को कुनै व्यक्तिको नेतृत्वमा थियो, अहिले केपी ओलीको नेतृत्वमा सरकार आयो, त्यति मात्रै फरक हो भनेर बुझेको छ। तपाईँ हामीले बुझ्नुपर्ने कुरा, पत्रकार साथीहरूलाई तपाईँहरू मार्फत म अनुरोध गर्न चाहन्छु, हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने अहिले सरकार परिवर्तन मात्र होइन, अहिले प्रणालीमा परिवर्तन भएको हो। 2072 सालको संविधान मार्फत प्रणालीमा परिवर्तन भएको छ, संरचनामा परिवर्तन भएको छ। संरचनामा परिवर्तन सङ्घीयता कार्यान्वयनसँगै प्रणाली र संरचनामा परिवर्तन भएको हुनाले त्यो संरचनामा परिवर्तन भएपछि त्यसअनुसारको व्यवस्था, कर्मचारीको व्यवस्था, त्यसअनुसारको ऐन कानुनको व्यवस्था, त्यसअनुसारको एउटा प्रणालीको व्यवस्था त्यो गर्नुपर्ने भएको हुनाले अहिले हाम्रो केही समय लाग्ने कुरालाई हामीले अन्यथा मान्नु हुँदैन।
भनेपछि तपाईँले 2075-76 जुन ल्याउनु भएको बजेट छ, जो 74-75 को बजेट, त्यो बजेट चाहिँ कार्यान्वयन हुने अवस्थामा के शङ्का देखिने अवस्था आएको हो र?
शङ्का अहिले गरिहाल्नु पर्ने हतारो हुन्छ, त्यसो गर्नुहुन्न। मान्छेहरूले के हुन्छ भने एउटा बच्चा जन्मिन पनि 9 महिना 10 महिना लाग्छ, अनि तपाईँ चाहिँ बजेट आएको 2-3 महिना हुने बित्तिकै लो बजेट कार्यान्वयन हुँदैन भनेर शङ्का उत्पन्न गर्ने अथवा त्यसलाई नकारात्मक प्रचार गर्नु राम्रो हुन्न। अहिले अलिकति ढिलो 2-3 महिना ढिलो भएको के हो भने हाम्रो मुख्यमन्त्री माननीय पृथ्वी सुब्बा गुरुङज्यूले भन्नुभएको थियो हामी साउन 1 गतेबाट यो बजेट कार्यान्वयन गर्छौँ भन्नुभएको थियो। उहाँको स्पिड चाहिँ हामीले प्रशंसा पनि गरेका थियौँ, साउन 1 गतेबाट बजेट कार्यान्वयन हुन्छ भन्नुभएको थियो। तर के भयो भने खुट्टामा दाम्लो लगाइदिएर दौड भने जस्तो भयो। खुट्टामा त भैँसीलाई दाम्लो लाउँछ नि, फाले भन्छ नि त्यो गाउँतिर, त्यो फाले लाएर दौड भने जस्तो, मारो लौराले कुटेर दौड भने जस्तो भयो। के भयो भनेदेखि बजेट त राम्रो आयो, बजेट आयो, तर कर्मचारी भएन, कार्यालय भएन, ऐन कानुनहरू भएनन्, कार्यविधि भएन। ती सबै कुरा नभइरहेको स्थितिमा ती सबै कुरा बनाएर मात्रै कार्यान्वयन गर्नुपर्ने हाम्रो नेपालको प्रचलन मात्रै होइन, अब एउटा चाहिँ नियमै त्यस्तो छ।
भने तपाईँले
त्यो भएको हुनाले म भन्दैछु, त्यो भएको हुनाले त्यो कार्यविधिहरू बनाएर मात्रै कार्यान्वयन गर्न पाउने, कर्मचारी भएर मात्रै कार्यालय खोल्ने, कार्यालय खुलेर मात्रै चाहिँ बजेटको कार्यान्वयन हुने भएको हुनाले त्यसले केही समय ढिलो भयो। यो प्रदेश सरकारको कारणले मात्रै होइन, केही समय ढिलो भयो। त्यसले अब चाहिँ कार्यालयहरू पनि खुलिरहेका छन्, कर्मचारीहरू पनि आइरहनु भएको छ र कार्यविधि पनि सरकारले प्रायः सबै कार्यविधि बनाइसकेको छ। भनेपछि अब हामीले जुन आशंका गरिरहेका छौँ यो ढिलो भयो कि प्रदेशको सरकारको बजेट कार्यान्वयन हुँदैन कि भन्ने आशंका गर्नु त केही अनौठो कुरा भएन। हामीले दबाब दिइरहनुपर्छ, सुझाव दिइरहनुपर्छ। तर अब चाहिँ मैले बुझेअनुसार चाहिँ सबै मन्त्रालयको कार्यविधि बनिसकेको हुनाले अब कार्यान्वयनमा समस्या छ जस्तो लाग्दैन मलाई। अब चाहिँ फटाफट कार्यान्वयन अगाडि बढ्छ।
भनेपछि कहिलेबाट, माघ महिनाबाटै सुरु होला त?
माघ महिना होइन सुभाषजी, केही मन्त्रालयहरूले टेन्डर त मुसिरबाटै सुरु गरिसके, मुसिरबाटै सुरु गरेका छन् र पुसबाटै पनि धेरै, अब यो पुस महिनाभित्र त धेरै नै कार्यान्वयन अगाडि बढ्छ। तपाईँले भनेको माघ महिना पुग्दाखेरि त हाम्रो धेरै कार्यान्वयन अगाडि बढ्छ।
पुस महिना त अब कति 4 दिन त बाँकी छ होइन र?
4 दिनमै पनि धेरै कार्यान्वयन हुन्छ। तपाईँ हेर्दै जानुहोस्, त्यहाँ टेन्डरहरू धेरै, टेन्डर हुने कुरा त जुन छ त्यो धेरै हुन्छ। अरू जुन उपभोक्ता समिति मार्फत गर्ने कुरा वा मन्त्रालयले चाहिँ एउटा विधिपूर्वक निर्णय गर्ने कुरा होला, त्यो चाहिँ 1-2 दिन होला लाग्ला। तर तपाईँले भने जस्तो माघ महिना पुरै लाग्दैन, छिटै नै कार्यान्वयन हुन्छ।
यो सबैले बुझ्न गाह्रो भयो क्या मायानाथजी।
हजुर,
जस्तो केन्द्र सरकार तपाईँले घुमाउरो पाराले केन्द्रीय सरकारले अप्ठ्यारो पाराले कारणले गर्दा हामीले राम्रोसँग काम गर्न सकेनौँ भन्नुभएको छ, तर केन्द्रीय सरकार पनि तपाईँकै पार्टीको, प्रदेश सरकार पनि तपाईँको पार्टीको, किन आफ्नै पार्टीको मान्छे केन्द्रीय सरकारमा भएको कारणले गर्दाखेरि, तल पनि आफ्नै पार्टी भएको कारणले गर्दाखेरि तपाईँहरूलाई माथिबाट काम ल्याउनलाई अप्ठ्यारो भएको हो?
होइन, मैले कुनै अमुक व्यक्ति वा पात्रको कारणले सरकारले काम गर्न नसकेको भने होइन। माथिको सरकार केपी ओली, हाम्रो आदरणीय अध्यक्ष केपी ओलीको नेतृत्वमा छ, उहाँले सहयोग असहयोग गर्नु भने होइन। मैले भन्न खोजेको के हो भने एउटा संरचना र प्रणालीलाई स्थापित गर्ने कुरामा, पुराना कानुनलाई खारेज गरेर वा परिमार्जन गरेर नयाँ कानुन बनाउने कुरामा त समय लाग्छ नि। अनि कार्यविधि यो पहिलोचोटिको अनुभव हो। तपाईँ अर्को वर्षको कुरा गर्नुभयो भने यो कार्यविधि बनाउन 3-4 महिना लाग्दैन। अहिले कार्यविधि नयाँ अनुभव, कतिपय मन्त्री हुने साथीहरू पनि नयाँ हुनु होला, कर्मचारी पनि फेरिएको फेरि भयो हुनाले त्यहाँ समस्या भयो होला। 5-6 महिना कार्यविधि बनाउन समय लाग्दैन अबका दिनमा। यसबाट त्यो अनुभवको कमीले पनि कार्यविधि बनाउन पनि समय लाग्यो होला। सरकारले माथिबाट पठाउने कुरा जुन ऐन कानुनहरू समयमा पठाउनु पर्ने हो वा कर्मचारीहरू समयमा पठाउनु पर्ने हो, कर्मचारी समायोजन सम्बन्धी अध्यादेशका कुराहरूमा ढिलाढाला भएको कारणले पनि, त्यसको कार्यान्वयनमा भएको ढिलाढालाको कारणले पनि यसलाई असर गर्यो नि। जब कर्मचारी नभइकन कार्यालय खुल्दैन, कार्यालय नभइकन कार्यान्वयन हुँदैन, त्यो तपाईँले नियम जान्नुभएकै छ। अनि कार्यविधि नभइकन कार्यान्वयन हुँदैन। यी सबै व्यवस्थापन गर्नुपर्ने भएको कारणले समय लागेको। यसलाई कसैलाई दोष लाएर फलानु सरकारले नदिया हुनाले हामीले गर्न नसकेको वा हाम्रो सरकारले गर्न नसकेको वा यहाँ भन्नुभएको भन्ने दोष लाउने भन्दा मात्रै भन्दा पनि हाम्रो व्यवस्थापकीय कुरामा रहेको ढिला सुस्ती, त्यसको व्यवस्थापन गर्नुपर्ने बाध्यता अहिले पहिलोपटक भएको हुनाले त्यसको व्यवस्थापकीय कुराहरू मिलाउनु पर्ने बाध्यता कारणले केही समय ढिलो भयो। अब ती कुराहरू धेरै अगाडि बढेका छन्, धेरै भएका छन्, बनेका छन्। मन्त्रीज्यूहरूले, मुख्यमन्त्रीज्यूहरूले हिजो पनि हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दलको बैठक भएको थियो, त्यहाँ हामीले मन्त्रीज्यूहरूसँग सोध्यौँ, मुख्यमन्त्रीसँग सोध्यौँ, उहाँहरूले प्रष्ट कुरा राख्नु भएको छ। हाम्रो केही अनुभवका कमी पनि छन्, केही ऐन कानुन बनाउने कुराहरू पनि छन्, केही कार्यविधि बनाउने कुराहरू पनि छन्। ती सबै कुराले हाम्रो केही जुन गतिका साथ एक्सप्रेस तरिकाले हामी अगाडि बढ्नु पर्थ्यो त्यसमा ढिलाइ भएको हो, यसबाट ढिलो भएको हो। तर अब आउँदा दिनहरूमा कार्यान्वयनमा ढिलाइ पनि हुँदैन र अर्का अर्का वर्षको लागि त कार्यविधि बनाउनु भनेर 4-5 महिना लाग्नु पनि पर्दैन। त्यसले गर्दा अब एउटा अनुभव पनि भयो र अब यो सबै कुरा बनिसकेपछि अब कार्यान्वयनमा ढिला हुँदैन, हामी अगाडि बढ्छौँ भनेर हिजो पनि मुख्यमन्त्रीजीले कुरा गर्नुभएको छ। त्यस कारणले मलाई के विश्वास छ, हाम्रो पार्टीलाई के विश्वास छ, हाम्रो संसदीय दललाई के विश्वास छ भने अब सरकार आफ्नो गतिमा अगाडि बढ्छ। मान्छेहरूले आशंका उठाउने, कोही प्रश्न उठाउने कुरा स्वाभाविक हो, त्यो प्रश्न उठाएको कुरालाई किन भयो भन्ने होइन। यो प्रदेश भनेको नयाँ अनुभव हो, प्रदेश सरकार भनेको नयाँ अनुभव हो। केन्द्र पहिला थियो, स्थानीय निकाय भनेर पहिला थियो, अहिले सङ्घ भन्छ, अहिले स्थानीय तह भन्छ, त्यो मेरै कुरा हो। त्यसमा के के कुरा परिमार्जन व्यवस्थित गर्नुपर्ने होला, ऐन कानुनहरू संरचनामा केही व्यवस्थित गर्ने होला। तर प्रदेश भनेको शुद्ध नयाँ, तपाईँ जिरो ग्राउन्डबाट काम गर्नुपर्ने, चाहे त्यो संरचना कुरा हो, चाहे नीति कुरा हो, चाहे कर्मचारी कुरा, हरेक कुरा नयाँ त सुरुवात गर्नुपर्ने भए हुनाले अलिकति व्यवस्थापनमा ढिलाइ भएको भयो। त्यस कारणले हामीले नगरेको ठिकै भयो भनेर अर्थ त लिनुहुन्न। काम त गर्नुको अर्को विकल्प छैन, छिटो गर्नुको अर्को विकल्प छैन, जनताले अनुभव गर्ने गरी विकास निर्माणलाई अगाडि बढाउनुको कुनै विकल्प छैन। यस सङ्घसँग मिलेर वा स्थानीय तहसँग मिलेर हामीले विकास निर्माणका कामहरू जुन जुनसँग मिलेर गर्नुपर्ने हुन्छ, दायित्व हुन्छ, जिम्मेवारी हुन्छ, ती दायित्व र जिम्मेवारीलाई पुरा गर्नुको अर्को विकल्प छैन। जनताले प्रदेश सरकार छ, प्रदेश सरकार भनेको हाम्रो नजिकको सरकार हो भन्ने कुरा जनताले अनुभव गर्ने गरी काम गर्नुको अर्को विकल्प छैन। त्यो हुन्छ, गर्नुपर्छ, त्यसमा हामीले पनि सघाउनुपर्छ। त्यसमा ढिलासुस्तीको कुनै छुट हुने कुरा हुन्न, त्यसमा चाहिँ लापरवाहीको कुनै छुट हुने कुरा हुन्न। त्यसमा हामी छिटोभन्दा छिटो फास्ट ट्र्याकको माध्यमबाट काम गर्नु नै अहिले आवश्यक छ। त्यसको निम्ति हामीले मन्त्रीहरूलाई झझकाउँछौँ, त्यसको निम्ति हामीले सरकारलाई झझकाउँछौँ, झझकाइरहेका छौँ। र अहिले प्राविधिक कारणले, आन्तरिक व्यवस्थापकीय कारणले ढिलो भएको कुरा उहाँले राख्नु भएको छ। अब मलाई लाग्छ अब ती सबै कुराहरू हटेर जान्छन्, कार्यान्वयन हुन्छ।
मायनाजी, जस्तो गण्डकी प्रदेशले चाहिँ सुरुका दिनहरूमा जस्तो प्रदेशको नामाकरणको विषयमा, राजधानीको विषयमा, अन्य कुराहरूमा चाहिँ द्रुत गतिमा काम गरेको थियो, सबैबाट तपाईँहरूले वाइवाई पनि पाउनुभएको थियो। तर अहिले चाहिँ बिचमा तपाईँहरू रुमलिनु भएको हो, यो त तपाईँले स्वीकार्नै पर्ने हुन्छ हैन? र तपाईँले अस्ति हिउँदे अधिवेशनको पहिलो दिनमा चाहिँ तपाईँले बोल्दाखेरि के भन्नुभयो भने अहिले जनताहरूबाट पनि सङ्घीयता चाहिँ कार्यान्वयन हुने हो कि नहुने हो अथवा सङ्घीयता हराउने कि होइन आशंका उत्पन्न भएको अवस्था भन्नुभयो। कि साँच्चै त्यस्तो अवस्था आएको हो?
होइन, तपाईँले मेरो कुरालाई ठिक ढङ्गले बुझेरै अगाडि ल्याउनु पर्यो सुभाषजी। मैले भन्नु खोजेको कुरा के हो भने, म तपाईँको कुरालाई सहयोग गर्छु। मैले भन्न खोजेको कुरा के हो भने, पहिलो कुरा हामी रुमलिएर बसेका छैनौँ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा रुमलिनु पर्ने कुनै आवश्यकै छैन। अहिले त हामी बिदामा थियौँ, 3 महिना बिदामा थियौँ, प्रदेशसभा चलेकै थिएन। प्रदेशसभा बर्खे अधिवेशन सकेर अथवा बजेट अधिवेशन सकेर हामी बिदामा थियौँ। बिदामा भएको बेला प्रदेशसभाको काम के हुन्छ र? केही पनि हुन्न। हामी त फिल्डमा थियौँ, जनताको बिचमा गइरहेको थियौँ, जनताको बिचमा त्यहाँका विकास निर्माणका कुराहरू, त्यहाँका कार्यक्रमहरूमा जाने, जनतालाई सूचित गर्ने, जनतालाई जागृत गराउने, उहाँहरूलाई हाम्रा कार्यक्रम योजनाहरूको बारेमा जानकारी गराउने, उहाँहरूका समस्याहरू बुझ्ने हामी काम गरिरहेको थियौँ। 3 महिनाको बिचमा गरेका काम थियो। जब प्रदेशसभा बोलाइयो, प्रदेशसभा बोलाएपछि हामीले प्रदेशसभामा आफ्नो भूमिका निर्वाह गर्ने हो, हामी गर्छौँ। अब जहाँसम्म तपाईँले सङ्घीयताको प्रश्न गर्नुभयो, सङ्घीयता जनताले यस्तो हुन्छ भनेका छन् भन्न खोजेको होइन। हामीले भन्न खोजेको के हो भने सङ्घीयताको सन्देश दिने अहिले के हो, नेपालको संविधानमा व्यवस्था भएअनुसार सबै तह हो, सबै सरकार हो, तर मूल रूपमा सङ्घीयताको कार्यान्वयनको देखिने गरी सङ्घीयता कार्यान्वयन कहाँ हो भने प्रदेश हो, प्रदेश सभा, प्रदेश सरकार हो। प्रदेश सभा र प्रदेश सरकारको सही कार्यान्वयन भयो उनीहरूलाई अधिकार प्रत्यार्जन गरेर अधिकार सम्पन्न बनाएर उनीहरूले राम्रो ढङ्गले फुल फेजमा काम गर्न पाए, उनीहरूलाई कुनै बाधा अडचन भएन, उनीहरूलाई कुनै हात खुट्टामा फाले लाउने काम भएन, रोकिने काम भएन, उनीहरूले आफ्नो विकास निर्माणका कामहरू, जनताको हितमा गर्नुपर्ने कामहरू सबै ठिक ढङ्गले जान सके भने जनताले सरकार नजिक भएको अनुभव गर्छन्। जनता, सबै जनता काठमाडौँ त पुग्न सक्दैन, जनताले प्रत्यक्ष अनुभव गर्ने स्थानीय सरकार हो, त्यसपछि अर्को सरकार त प्रदेश सरकार हो। अनि प्रदेश सरकारले आफ्नो अधिकारलाई सही ढङ्गले कार्यान्वयन गर्न पाएन, उनीहरू अधिकार फुलपेजमा प्रयोग गर्न पाएनन्, उनीहरू सरकार भएको अनुभव हुने गरी आफ्नो गतिविधिहरू गर्न पाएनन् भने अनि जनताले त सरकार भएको अनुभव गर्दैन नि, नजिकमा सरकार छ भन्ने अनुभव गर्दैन। त्यसमा मैले के भनेको भने अहिले सङ्घीयता विरोधीहरूले अनेक खालको चलखेल गर्न खोजिरहेछन्। के चलखेल गर्न खोजिरहेछन् भने केही नेतृत्वका मान्छेहरू, राजनीतिक दलका केही नेतृत्वका मान्छेहरू, मैले नाम भनिनँ, राजनीतिक दलका केही नेतृत्वका मान्छेहरू, केही व्यक्तिहरू र कर्मचारी क्षेत्रको पनि केही नेतृत्वमा रहेका केही मान्छेहरूको मानसिकता अथवा केही समुदायको मानसिकता के छ भने यो सङ्घीयता कार्यान्वयन नभए हुन्थ्यो, यो सङ्घीयता कार्यान्वयन नभए हुन्थ्यो, सङ्घीयता कमजोर भए हुन्थ्यो, सङ्घीयताप्रति जनताको मोह भङ्ग हुँदै गए हुन्थ्यो भन्ने अपेक्षा छ। मैले त्यस कारणले भनेको के भने त्यो अपेक्षालाई पुरा हुने ढङ्गले फेरि हामी ढिलासुस्ती गर्ने, फेरि हामी लापरवाही गर्ने, फेरि हामी हाम्रा कामकाजहरूलाई प्रभावकारी नबनाउने हो भने सङ्घीयता कार्यान्वयनको कुरामा भ्रम पर्छ, जनतामा भ्रम पर्छ, वास्तवमा यो जरुरी रहन्छ कि भन्ने भ्रम पर्छ। त्यसमा हामीले गर्नु के जरुरी छ भने सङ्घीयता हाम्रो आवश्यक कुरा हो, हामीले आन्दोलनबाट ल्याएको हो, आन्दोलनको उपलब्धिको रूपमा हामीले सङ्घीयता प्राप्त गऱ्यौँ। यो कसैको निगाहले दया मायाले दिएको विषय होइन, कसैलाई मन्त्री बनाउनलाई सांसद बनाउनलाई ल्याएको विषय होइन, यो आन्दोलनबाट ल्याएको उपलब्धि हो। आन्दोलनले हामीले सङ्घर्ष गरेर ल्याएको उपलब्धि भएको हुनाले नेपालको संविधानमा यो व्यवस्था भएको कुरा हो, कुनै व्यक्ति विशेषको माया दयाले आएको विषय होइन नि। यो नेपालको संविधानमा व्यवस्था भएको विषय भएको र यो एउटा सरकार, सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकार भने जस्तै यो एउटा प्रदेश सरकार पनि एउटा सरकार हो, प्रदेश सभा पनि एउटा संसद हो। यसको जुन कार्यकारी जिम्मेवारी छ त्यो जिम्मेवारीलाई प्रभावकारी बनाउनु पर्यो, त्यो जिम्मेवारीलाई ओजपूर्ण बनाउनु पर्यो, त्यो जनताले थाहा पाउने गरी, सबैले थाहा पाउने गरी, अनुभव गर्ने गरी यसको काम कारबाहीलाई ओजपूर्ण बनाउनु पर्यो भन्ने अर्थ। त्यसो भयो भने मात्रै हामीले सङ्घीयता कार्यान्वयन गरेको अर्थ हुन्छ, सङ्घीयता नजिकमा घर दैलोमा आएको हुन्छ, सरकार जनताको नजिक आएको अर्थ हुन्छ भन्ने अर्थमा मैले भनेको। यसलाई कमजोर पार्ने प्रयत्न त हुन्छ नि, विभिन्न खालको प्रयत्नहरू हुन्छ, त्यो प्रयत्नलाई परास्त गर्ने गरी हामीले काम गर्नु पर्यो। हामी सबै एकजुट भएर आन्दोलनको उपलब्धिहरूलाई जुन संविधानमा उल्लेख गरेका छौँ त्यसरी नै कार्यान्वयनमा हामीले प्रभावकारिता अगाडि बढाउनु पर्यो भन्ने हो।
माइनसजी, जस्तो तपाईँले आन्दोलनको कुरा गर्नुभयो, जुन देश परिवर्तनको लागि राष्ट्र संस्था हटाउने कुरादेखि लिएर देश गणतन्त्रमा जाने कुरादेखि लिएर तपाईँलाई आन्दोलनमा साथ दिने भनेका यिनै नेपाली जनता हुन्। अहिले यिनै नेपाली जनताले के भनेका छन्, सङ्घीयता आउँछ देशमा विकास हुन्छ भनिएको थियो, तर हामीले सङ्घीयता बुझेका रहेनछौँ। अहिले बिस्तारै बुझ्दै आएको रहेछ। तर सङ्घीयता भनेको चाहिँ नेताहरू पाल्ने, मन्त्रीहरू पाल्ने, प्रदेशमा यत्रो खर्च छ, त्यो खर्च सबै विकासमा लगाउने बरु कहाँ पुग्थ्यो देश, कति कति चाँडो चाँडो विकास हुन्थ्यो होला भन्ने मानिसको बुझाइरहेको छ। कि तपाईँले जनतालाई बुझाउन नसक्नु भएको हो अथवा वास्तविक त्यही हो अथवा तपाईँले काम गर्न नसक्नु भएको हो?
यसबारेमा एउटा भ्रम छ सुभाषजी। एउटा त पत्रकार साथीहरू तपाईँ मार्फत म अनुरोध गर्न चाहन्छु, हामी सबैले सकारात्मक प्रचार गरौँ, मैले पनि तपाईँले पनि, हामी सबैले नेपालको संविधान अनुकूलको प्रचार गरौँ, जनताको हित, राष्ट्रको हित अनुसार हामीले काम गर्ने हो, उनीहरूलाई त्यो सकारात्मक सन्देश दिने गरी प्रचार गरौँ, एउटा कुरा। दोस्रो कुरा चाहिँ के छ भने जनताले, मैले अस्ति पनि भनेको थिएँ, तपाईँले सदनमा बोल्दा पनि मैले भनेको थिएँ, त्यो के भने एक्सप्रेस रेल जस्तो परिणाम खोज्छ, तुरुन्त तुरुन्तै परिणाम खोज्छ। हामीले चुनावमा जाँदाखेरि के भन्यौँ जनतालाई, अब अथवा आन्दोलनमा जाँदाखेरि के भन्यौँ, संविधान सभा मार्फत संविधान बनाउने कुरा हुन्छ र हामी सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र प्राप्त गर्छौँ। यो भनेको जनताको हितको कुरा हो, जनतालाई शासनमा मालिक बनाउने कुरा हो। जनता यो देशको मालिक बन्दछ, आफ्नो निर्णय आफै गर्न पाउँछ, यहाँ फेरि छुट्टै निर्णय गर्ने तह हुँदैन, जनताले आफ्नो निर्णय आफै गर्न पाउँछ। यो देशको मालिक जनता हो, जनता बनाउनुपर्छ, हुनुपर्छ भनेर हामीले नेपालको संविधान पनि त्यही अनुसार हुनुपर्छ भन्यौँ। त्यही अनुसार नेपालको संविधान लेखिया छ र सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र, गणतन्त्र लगायतका कुराहरूलाई संस्थागत गरेको छ। त्यति मात्र होइन, 7 सालदेखिका आन्दोलनका उपलब्धिहरूलाई पनि संस्थागत गरेको छ। त्यो संस्थागत गरिसकेपछि अब त्यसलाई कार्यान्वयन कुरा हो। जनताले कतिजनालाई तलब खुवायो खुवाएन, कतिजना के भयो भन्ने कुरा त्यो प्रमुख कुरा होइन। मान्छेलाई के लाग्छ भने फलाना पनि सांसद भएर के अरे मन्त्री भएर गाडी चढ्यो, अर्को पनि गाडी चढ्यो, थोरैले गाडी चढायो हुन्थ्यो, धेरैले चढे, धेरैले सुविधा पायो भन्ने लाग्न सक्छ। तपाईँ तह नै हामीले सरकार नै हामीले 3 तहको सरकार बनाएको छौँ, 3 तहको सरकार बनाएको छौँ, स्थानीय तह, प्रदेश सरकार र सङ्घ सरकार छ भने स्वाभाविक रूपले त्यहाँ जिम्मेवारीमा हुने साथीहरू धेरै हुन्छ। साथीहरू त्यहाँ जिम्मेवारीमा धेरै भयो भनेर सरकार यसरी चाहिँ 2-3 तहको सरकार बन्यो भनेर हामीले झर्को मान्ने होइन नि।
पैसा धेरै खर्च भयो भनेर एकदम हाहाकार कुकोलो मचाउने होइन नि। जति धेरै चाहिँ जनताको बिचमा सङ्घ संस्थाहरू अथवा सरकारहरू बन्छ त्यति नै जनताको हितका कामहरू धेरै हुनुपर्छ, जनताको नजिकमा धेरै हितमा धेरै कामहरू हुनुपर्छ र उनीहरूले आफ्नो आम्दानी आफै गर्छन् नि, आफूलाई सञ्चालन हुने आम्दानी आफैले गर्छन्, स्रोत खोज्छन्, स्रोत परिचालन गर्छन्, आफ्नो स्रोत खोजेर स्रोत परिचालन गरेर आफ्नो ठाउँलाई कसरी समृद्ध बनाउन सकिन्छ, आफ्नो ठाउँलाई कसरी सभ्य बनाउन सकिन्छ भन्ने त उनीहरूको योजना छ, योजना हुन्छ नि, कार्यान्वयन गर्छ नि। अनि केही मान्छेहरूले त्यहाँ सरकार बनाए सुविधा लिए भनेर अनावश्यक आलोचना टिप्पणी गर्ने होइन। अनावश्यक सुविधा र आलोचना के लिएका छन्, अनावश्यक सुविधा नलिनुपर्ने सुविधाहरू लिएका छन्, नलिनुपर्ने चाहिँ नहुनुपर्ने थोरै पैसाले हुने कुरा धेरै पैसा खर्च गरेका छन्, थोरै पैसाले आउने गाडी धेरै पैसाको महँगो गाडी चढेका छन्, महँगो सुविधा लिएका छन् भन्दा टिप्पणी गर्नु पर्यो, खबरदारी गर्नु पर्यो। तर मान्छे गाडी चढ्ने बित्तिकै, सुविधा लिने बित्तिकै, सरकार बन्ने बित्तिकै सरकारमा गयो, मन्त्री भयो, गाडी चढ्यो, पैदलै हिँड्नु पर्थ्यो वा के गर्नु पर्थ्यो भन्ने कुरा होइन।
तर मायानाथजी,
तर कम सुविधा, फारुतिनो गर्ने कुरा, कम सुविधा लिने कुरा, न्यूनतम सुविधा लिने कुरा, त्यसलाई अलिकति जनताको हितमा बढीभन्दा बढी लगाउने कुरा, बढी भड्किलो नगर्ने कुरामा त ध्यान पुर्याउनै पर्छ। त्यो कुरा स्वाभाविक हो।
तपाईँको यो कुरामा
तर म फेरि पनि भन्न चाहन्छु, सङ्घीयता आएर धेरै व्यक्ति धेरै तहको सरकार बनेर झन्झटिलो भयो, अप्ठ्यारो भयो, यो बरु यो सङ्घीयता नभएको भए सिधै हुन्थ्यो भन्ने कुरा त्यो हिजोको कुरा हो, पुरानो कुरा हो। अहिले त हामी सङ्घीयता कार्यान्वयन गरिसक्यौँ। अब हामीले बरु तपाईँले अहिले भन्नुभयो जस्तै तपाईँले, हामीले, राजनीतिक दलले, पत्रकार साथीहरूले, बुद्धिजीवी साथीहरूले, हामी सबैले सङ्घीयता के को लागि ल्याएको, सङ्घीयता कसको लागि ल्याएको, सङ्घीयता कार्यान्वयन गर्ने कसरी, ठिक ढङ्गले कार्यान्वयन भएको छ कि छैन, ठिक ढङ्गले भएको छैन भने किन भएको छैन, कसले भएको छैन, के कारणले भएको छैन, त्यसको ठिक ढङ्गले कार्यान्वयन गर्नु पर्यो, छिटो कार्यान्वयन गर्नु पर्यो, जनताले महसुस गर्ने गरी कार्यान्वयन गर्नु पर्यो, जनताको हितमा काम गर्नु कार्यान्वयन गर्नु पर्यो, राष्ट्रको हितमा कार्यान्वयन गर्नु पर्यो, त्यसलाई कम भड्किलो बनाउनु पर्यो, कम खर्चिलो बनाउनु पर्यो भन्ने कुरातिर जोड गर्नुपर्छ। यो सङ्घीयता कार्यान्वयन भएर जनताले दुःख पाए भनेर प्रचार गर्ने कुरा वा जनताले बुझ्ने र बुझाउने कुरा त गलत हो। हामीले त्यसलाई त्यो ढङ्गले बुझ्ने होइन। यो जनताको हितमा, राष्ट्रको हितमै सङ्घीयता आएको हो, सरकार आएका हुन्, यिनीहरूलाई अझ प्रभावकारी बनाउनेतिर ध्यान दिनुपर्छ। बरु प्रभावकारी के कारणले भएन, कमजोरी के छ, त्यसको निम्ति चाहिँ खबरदारी गर्नुपर्छ।
तपाईँको यो कुरामा तपाईँ सहमत हुनुहुन्छ, म सहमत छु, हामी सहमत हौला, तर जनतालाई हामीले सहमत बनाउन सक्नुपर्छ मायानाथजी। जस्तो चुनाव भयो, अब जनताले सोचेका थिए अब विकासको लहर फुट्छ, हामी विकास गर्छौँ, जनतालाई करको दायरामा ल्याइयो, मानिसले सबैले आफ्नो स्थानीय सरकारमा हुन्छ कहाँ हुन्छ कहाँ तिर्नुपर्ने कर तिरे, तर उनीहरूले तिरेको करको पैसा चाहिँ नेताहरू स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारदेखि लिएर केन्द्रीय सरकारका जुन नेताहरू चाहिँ आफ्नो सेवा सुविधा र शौखिनको लागि चाहिँ गाडी चढेर हिँड्ने, उनीहरू मोजमस्तीमा लाग्ने, तर जनताहरूले प्रत्यक्ष विकासको अनुभूति गर्न नसके पछाडि जनताहरूबाट यो आवाज आउनु स्वाभाविक होइन र?
जनताबाट आवाज आयो भनेर मैले अन्यथा मानेको होइन सुभाषजी। अब जनताबाट आवाज त आउनै पर्छ, जनताले खबरदारी त गर्नै पर्छ। जनताले खबरदारी नगरे त नेताहरू, सरकारका मान्छेहरू, मन्त्रीहरू, सांसदहरू उनका कमजोरीहरू सच्चिने कुरा पनि हुँदैन। जनताले बेला बेला खबरदारी नै गर्नुपर्छ, उनका कमजोरीको बारेमा खबरदारी गर्नुपर्छ, उनको लापरवाहीको बारेमा खबरदारी गर्नुपर्छ, उनका अलिक भड्किलो सुविधा लिने, भड्किलो सुविधा लिने कुरा छ भने त्यसमा खबरदारी गर्नुपर्छ, खबरदारी गर्नुपर्छ। त्यो स्वाभाविक कुरा हो, त्यसलाई हामीले स्वाभाविक मान्नुपर्छ। हाम्रो न्यायाधीश त जनता नै हो। हामीलाई हेरी हामीले गरेका गतिविधिहरू ठिक गरेका छौँ कि गलत गरेका छौँ भने हेर्ने त जनता नै हो। भोलि हामी जनतामै जानुपर्छ, हामी जनताबाटै आएको हो, भोलि हामी जनतामै जानुपर्छ। हाम्रो आधार जनता नै हो, न्यायाधीश जनता नै हो, त्यसमा हाम्रो केही भन्नु छैन। जनताले यसो भन्यो भन्ने होइन, हामीले त जनतालाई बुझाउने हो, जनतालाई बुझाउने हो। हामी गर्न खोजेको यो है, यसो यसो हामी गर्दैछौँ, हाम्रो उद्देश्य यो हो, कार्यक्रम यो, नीति यो भनेर हामी जनतालाई बुझाउने हो। त्यसमा मेरो ध्यान कुरा मात्रै के हो भने सबैले जनतालाई सचेत सङ्गठित गर्ने कुरा सही ढङ्गले सचेत सङ्गठित गर्नुपर्छ। हामीले गलत सूचना दिएर गलत ढङ्गले सचेत गरायौँ भने जनताले गलतै बुझ्छ नि। हामीले यो ल जनताले नेताले खाए सिद्ध्याए देश खत्तम पारे भनेर जनतालाई बुझाइयो भने जनताले त्यही बुझ्छ। होइन, जनताले नेताले खाएको सिद्ध्याएको होइन, हामीले जिम्मेवारी दिएर पठाएको हो, उनीहरूलाई जिम्मेवारी दिएर पठाएको हो। जिम्मेवारी ठिक ढङ्गले पुरा गर्छन् गर्दैन खबरदारी गर्ने हो। उनीहरूले जिम्मेवारी ठिक ढङ्गले पुरा गर्दैन भने त्यहाँ खबरदारी गरौँ, विरोध गरौँ। उनीहरूले ठिक ढङ्गले गरेका छन् भने सहयोग गरौँ भन्ने कुरा हो। जहाँसम्म गाडी सुविधा आदि इत्यादि कुरा छ, त्यो सुविधा उनीहरूले नियमले संविधानले पाएको सुविधा हो कि होइन, नेपालको संविधान अनुसार नेपालको नियम कानुन अनुसार पाएको सुविधा हो कि होइन, नेपालको संविधान र नियम कानुन अनुसार पाएको सुविधा हो भने त्यसलाई स्वाभाविक लिनु पर्यो। बरु तपाईँले भने जस्तै मेरो पनि भनाइ के हो भने सुविधा पायो भन्ने बित्तिकै मानौँ 50 लाखमा 40-50 लाखमा एउटा गाडी आउँछ भने त्यति गाडीले काम चल्छ भने 50 लाखको गाडी चढ्नु सट्टा 5 करोडको गाडी वा 4 करोडको गाडी 3 करोडको गाडी लियो भने त्यो भड्किलो कुरा भयो।
50 लाख 55 लाख 60 लाखै गाडी चढ्दा सामान्य ढङ्गले काम चल्ने हुन्छ अथवा सुहाउँदै कुरा हुन्छ। हाम्रो जनताको स्थिति अनुसार, देशको स्थिति अनुसार, हाम्रो कोष अनुसार, हाम्रो आम्दानी अनुसार ठिकै हुन्छ भने मान्छेलाई त्यही कुरा 50-60 लाखको गाडी चढ्ने ठाउँमा 2 करोड 3 करोड गाडी चढ्ने, अथवा मैले भन्न खोजेको कसरी हुन्छ भड्किलो तरिका अपनाउने, कसरी हुन्छ खर्चिलो तरिका अपनाउने, धेरै खर्च गर्ने तरिका अपनाउने, खर्चको दुरुपयोग गर्ने तरिका अपनाउने गरियो भने त्यसलाई खबरदारी गर्नुपर्छ। त्यो खबरदारी गर्नुपर्छ, त्यस्ता कुरालाई निरुत्साहित नै गर्नुपर्छ। मेरो कुरा त्यो छ। तर मेरो भनाइ के भने अहिलेको स्थितिमा मन्त्रीहरूले गाडी चढ्ने कुरा, अहिलेको स्थितिमा चाहिँ सरकारका मान्छेहरूले, सरकारमा जिम्मेवारी लिएका मान्छेहरूले केही न केही सुविधा लिएर अगाडि बढ्ने कुरालाई अन्यथा मान्नु हुँदैन। तर उनीहरूले बढी अनावश्यक लिनुहुन्न, भड्किलो लिनुहुन्न, एउटा कुरा त्यो। दोस्रो कुरा, हामी सबैको ध्यान, हामी के को लागि सरकारमा गएको, के को लागि संसदमा गएको, हामी निर्वाचित के को लागि भएको, आफू सुविधा लिनुको लागि मात्र त होइन। आफू सांसद बनेर ऐशाराम गर्नको लागि, तपाईँले भने जस्तो रिल्याक्स गर्नको लागि, मोजमस्ती गर्नको लागि त सांसद बनाएको त होइन, सरकारमा गएको त होइन। हाम्रो प्रतिबद्धता के छ भने, हाम्रो प्रतिबद्धता यो देशमा रहेको गरिबी छ, धेरै जनताहरू अहिले पनि गरिबीको चपेटामा हुनुहुन्छ, दुर्गम क्षेत्रमा हुनुहुन्छ, पछाडिको क्षेत्र छ, दुर्गम क्षेत्र छ, विकट क्षेत्र छ, गरिब जनता छ। गरिबीलाई कसरी हटाउन सकिन्छ, पछौटेपनलाई कसरी हटाउन सकिन्छ, बेरोजगारीलाई कसरी हटाउन सकिन्छ? हाम्रा देशका धेरै युवाहरू विदेशी स्थिति छ, त्यो विदेशी स्थितिलाई हटाएर हामी कसरी विदेशीका युवाहरूलाई गाउँमा ल्याउन सकिन्छ, गाउँमा रोजगारी स्वरोजगारी दिन सकिन्छ, व्यवसायमूलक बनाउन सकिन्छ, जनताहरूलाई व्यवसायमूलक बनाउने तरिका कसरी अपनाउन सकिन्छ, गाउँ गाउँमा स्वरोजगार उत्पादन गरेर गाउँमै एउटा जनता बस्ने, गाउँतिर बस्न पो रमाइलो हुने भयो भन्ने परिस्थिति कसरी सिर्जना गर्न सकिन्छ? मूल कुरा त्यो। मैले भन्न खोजेको गरिबी, पछौटेपन र चाहिँ बेरोजगारीलाई कसरी हटाउन सकिन्छ, मूल उद्देश्य त्यो। त्यो उद्देश्य लिएर हामीले हाम्रा युवाहरूलाई देशमै फर्काउने, गाउँमै फर्काउने, गाउँमै स्वरोजगार उत्पादन गराउन सक्ने त्यो स्थिति सिर्जना गर्नुपर्छ। अहिले गाउँ जुन निरस भएर गएको छ, गाउँ जुन उराठ भएर गएको छ, गाउँमा युवाहरू छैनन्, गाउँमा बुढापाका मान्छेहरू मात्रै छन्, केटाकेटी मात्रै छन्, केटाकेटी पनि छैनन् होला, धेरै बुढापाका मान्छे छन्, गाउँका घरहरू धेरै चापी लाएर बन्द भएको अवस्था छ। त्यो गाउँलाई कसरी रसिलो बनाउन सकिन्छ, उजाडिएको गाउँलाई कसरी रसिलो बनाउन सकिन्छ, कसरी आकर्षक बनाउन सकिन्छ, म जन्मेको गाउँमा मैले केही गर्नुपर्छ भन्ने भावना कसरी जन्माउन सकिन्छ, म जन्मेको जुन गाउँ हो त्यो गाउँलाई राम्रो बनाए मात्रै मेरो शिर ठाडो हुन्छ भन्ने भावना कसरी बनाउन सकिन्छ, त्यो कुरा प्रमुख हो। त्यसो गर्न सकियो, म जन्मेको गाउँलाई मैले राम्रो बनाउन सकेँ, अर्को जन्मेको तपाईँ जन्मेको ठाउँलाई तपाईँले राम्रो बनाउन सक्नुभयो। हामी सबैले हाम्रो गाउँलाई, हाम्रो दुर्गम क्षेत्रलाई, हाम्रो विकट क्षेत्रलाई, हाम्रो बेरोजगारीलाई, हाम्रो गरिबीलाई, हाम्रो पछौटेपनलाई हामीले कसरी हटाउन सक्छौँ? हटाउन सक्यौँ भने मात्रै राम्रो कुरा हो। हामी त्यो भएर हाम्रो पार्टीले भनेको के हो भने सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन हाम्रो उद्देश्य छ त्यो सबैको उद्देश्य हो।
मानसजी, तपाईँले भनिरहेका कुरा
मान्छेलाई के लाग्छ भने हाम्रा नेता, हाम्रो आदरणीय अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले जुन कुरा भन्नुहुन्छ बेला बेला, हामीले चाहिँ सपना देख्नुपर्छ, देश बनाउने सपना देख्नुपर्छ, देश बनाउने सपना देख्नुपर्छ। त्यसको लागि हामीले गरिबी, यी मैले भनेका कुराहरूलाई हटाउनको निम्ति सपना देखेर, सपना मात्र होइन, सपना भनेको राति निन्द्रामा देख्ने सपना मात्रै होइन, योजना हो। सपना भनेको योजना हो, योजना हुनुपर्छ, दूरदर्शी योजना हुनुपर्छ। योजना बनाएर चाहिँ देश निर्माणको अभियान चलाएर सबै जनतालाई, यो पक्ष ऊ पक्ष होइन, सबै जनतालाई देश निर्माणको अभियानमा सहभागी गराएर, युवाहरूलाई सहभागी गराएर, महिलाहरूलाई सहभागी गराएर, दुर्गम क्षेत्रका सुगम क्षेत्रका सबै मान्छेलाई सहभागी गराएर देश निर्माणको महाअभियान सञ्चालन गरेर अब देश बन्छ, बन्ने भयो भन्ने वातावरण सिर्जना गर्ने कुरा मुख्य कुरा हो। त्यसमा को सांसद भयो, मन्त्री भयो ठुलो कुरा होइन, परिवर्तन के आयो भनेको ठुलो कुरा हो। जनताले खोजेको पनि परिवर्तन हो। परिवर्तन कस्तो? सकारात्मक परिवर्तन। परिवर्तन कस्तो? सुखी र समृद्ध हुने परिवर्तन, त्यो खोजेको। त्यस कारण मलाई लाग्छ अहिले हाम्रो केन्द्रको सङ्घको सरकारले जुन हाम्रो अध्यक्षले, हाम्रो प्रधानमन्त्री केपी ओलीले जुन कुरा गरिरहनु भएको छ, त्यो अहिले हाँस्य मजाकमा मान्छेले केही एकछिन उडाए पनि तपाईँ देख्दै जानुहोस्, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, देख्दै जानुहोस्, ती कुरा परिणाममा आउँछन्। हाम्रो प्रदेश सरकारले पनि जुन योजना बनाएको छ ती योजनाहरू कार्यान्वयन हुँदै जान्छन्। हामीले हतार गर्नुहुन्न, हतारमा भन्ने पछि पछुताउने होइन, हतार गर्नुहुन्न त झझेगाउने काम चाहिँ गर्नुपर्छ, खबरदारी त गर्नुपर्छ। तर हतार गरेर निष्कर्षमा पुगेर यो सरकार काम लाग्दैन, काम गर्दैन, असफल हुन्छ, गर्दैन भनेर पहिले नै तपाईँ पूर्वाग्रही ढङ्गले बनी बनाऊ कुरा अगाडि ल्याउनु भयो भने भोलि त्यो कार्यान्वयन सही ठहर्दैन। सरकारले काम गर्छ, गर्नुपर्छ, सङ्घको सरकारले पनि काम गर्नुपर्छ, प्रदेश सरकारले पनि काम गर्नुपर्छ, यसको अर्को कुनै विकल्प छैन। अहिलेको कुरा भनेको यो सरकारले काम गर्नुको कुनै विकल्प छैन, काम गर्नै पर्छ, काम देखाउनै पर्छ।
मानसजी, तपाईँले यसो भनिरहँदाखेरि जस्तो संहिताको कुरा आउँदाखेरि तपाईँले धेरै कुरा राख्नुभयो, समृद्धिका कुरा गर्नुभयो, सुखीको कुरा गर्नुभयो र तपाईँले अर्को कुरा के जोड्नुभयो बिचमा भने संविधानमा सेवा सुविधा लेखिएको छ भने लिनुपर्छ भन्नुभयो। पहिला आफ्नो सेवा सुविधा खोज्ने कि तपाईँ विकासको कुरा गर्ने? जहाँ कुनै गाउँमा तपाईँले भनेअनुसार बेरोजगारीको अवस्था छ, आफ्नो बालबच्चालाई पढाउने राम्रो स्कुलको अवस्था छैन, मान्छे बिरामी हुँदाखेरि राम्रो स्वास्थ्य संस्थाको अवस्था नाजुक अवस्था छ, स्वास्थ्य संस्था, यी कुराहरू छन् भने त्यतातिर ध्यान जाने कि त्यो बिग्रिएको स्कुल हेर्न, बिग्रिएको स्वास्थ्य चौकी हेर्नलाई गाडी चढेर नेताहरू त्यहाँ पुग्ने, त्यो गाडीलाई भोलि चढाउला, आज चाहिँ म विकासको लागि पैसा खर्च गर्छु, मलाई आएको गाडी चढ्ने व्यवस्था चाहिँ बरु म त्यहाँ सेवाको लागि पैसा त्यहाँ लगानी गर्छु भन्न सकिँदैन र।
सुभाषजी, मैले भनेको कुरा तपाईँले फेरि अर्को अर्थमा लिनुभयो। तपाईँ हामीले के बुझ्नुपर्छ भने त्यो अतिवादी भएर बुझ्नुहुन्न। मलाई यो संविधानमा लेखेको अलिअलि भड्किलो सुविधा चाहियो मैले भनेको छैन। मैले कुनै मन्त्रीले पनि उनीहरूले पाउने सुविधाभन्दा फरक सुविधा चाहियो भनेर उनीहरूले भन्न पाउँदैनन्। कुनै मन्त्रीले अथवा सांसदले कसैले पनि उनीहरूले नियम कानुनले पाउने भन्दा सुविधाभन्दा बढी मलाई चाहियो, योभन्दा बढी हुनु पर्यो, यस्तो गाडी म चढ्दिनँ, यस्तो कुर्सीमा म बस्दिनँ, यो सुविधाले मलाई हुँदैन भन्न पाउँदैन। नियमले दिएको कुरा उसले पाउने हो, मैले भने त्यो हो। मन्त्री हुन्छ गाडी नचढ पैदल हिँड भनेर हुन्छ, तपाईँ त्यो भन्नु होला, तपाईँको आशय त बुझियो। उहाँ मान्छेको घर बनाएको छैन, स्कुल बनाएको छैन, गाडी चढेर जाने, मन्त्री पैदलै हिँड्नु पऱ्यो अथवा लौरो टेकेरै जानु पऱ्यो भन्ने। गाडी नजाने ठाउँ त लौरो टेकेरै जानु पऱ्यो। हिजो लौरो टेकेर हिँडेका मान्छेहरू पनि मन्त्री भएका, हिजो खुट्टाले पैदलै हिँडेका, चप्पलै लाएर हिँडेका मान्छेहरू मन्त्री भएको हुनाले हिजो गाडी चढेर मन्त्री भएको त होइन। कोही कोही धनीमानी मान्छे थिए होला गाडी चढेर हिँड्ने, अरू त सबै पैदलै हिँडेका मान्छे हुन्। पैदलै हिँडेर डाँडा काँडा हिँडेरै मन्त्री भएका मान्छे हुन्। तर पैदल हिँडेका मान्छेले अहिले गाडी किन चढे भन्ने अर्थमा लिनुहुन्न। उनीहरू मन्त्री भएपछि त गाडी चढ्नै पऱ्यो नि, त्यसलाई ठुलो विषय बनाउनुहुन्न। म तपाईँहरूलाई भन्न चाहन्छु, पत्रकार साथीहरूलाई पनि, यसलाई अतिशयोक्ति बनाएर प्रचार गर्नुहुन्न। मन्त्रीले गाडी चढ्ने कुरा सामान्य कुरा हो। मैले नभएको सुविधा माग्नुपर्छ भने होइन, संविधानले लेखेको सुविधा त लिनुपर्छ भने होइन, त्यो अन्यथा अर्थ भने होइन। उनीहरूले पाउने सुविधा त चढ्छ नि, गाडी चढ्ने कुरा त चढ्छ नि, बरु कस्तो गाडी चढ्ने भन्ने कुरा हो, कति पैसाको कति कस्तो सुविधा चढ्ने भन्ने हो।
ठिक छ मायाजी, यसलाई कुरो टुङ्ग्यौँ
मैले सामान्य कुरा हो, त्यो सुविधा लिने कुरा सामान्य कुरा हो, कति कति कुन स्तरको सुविधा लिने कुरा एउटा कुरा हो। जब संविधान कानुनले दिएको सुविधा उनीहरूले लिन्छन्, मैले भन्न खोजेको त्यो अरू भड्किलो सुविधा लिनुपर्छ मैले भने होइन, दिएको सुविधा लिनुपर्छ, बढी लिनुपर्छ मैले भने होइन, सामान्य सुविधा त लिनै पऱ्यो नि। नभए कसरी नभए कसरी चल्छ, नभए कसरी चल्छ?
पर्यो, किन मन्त्री भएपछि गाडीमा जानु पर्यो, न त समय काम गर्न सकिँदैन होइन,
तपाईँ एउटा मन्त्रीले दिनको 10वटा कार्यक्रम सक्नु पर्ला, तपाईँ पैदल हिँडेर पुरा गर्न सक्नुहुन्छ?
सम्भव छैन।
सम्भव छैन। तपाईँ व्यवहारिक भएर सोच्नुहोस् एउटा कुरा। अर्को कुरा मैले भनेको के हो भने जनता दुःखमा छ, जनतालाई दुःख छ, विकास पुगेको छैन, गाउँ दूरदराजमा धेरै विकट अप्ठ्यारो अवस्था छ, सुविधा छैन, समस्या छ। त्यही समस्या छैन, सुविधा छैन भनेर नै हामीले परिवर्तन खोजेको, त्यहाँ विकास पुऱ्याउनु पऱ्यो भनेको। त्यसको लागि योजना चाहियो, भिजन, हाम्रो दृष्टिकोण चाहियो, योजना चाहियो। त्यहाँ कसरी छिटोभन्दा छिटो योजना पुग्न सक्छ, कार्यक्रम पुग्न सक्छ, विकास पुग्न सक्छ, जनताले छिटोभन्दा छिटो कसरी सुविधा पाउन सक्छ, त्यो पो प्रमुख कुरा हो। जस्तै अहिले प्रदेश सरकारले भन्यो 2 वर्षभित्र हामी उज्यालो प्रदेश बनाउँछौँ। गण्डकी प्रदेश सभाले के अरे सरकारले भन्यो आफ्नो बजेटमा कि 2 वर्षभित्र हामी गण्डकी प्रदेशलाई उज्यालो प्रदेश बनाउँछौँ। त्यो भने के भने कुनै पनि बिजुली बत्ती बाल्न नपाउने अवस्था छ, एउटा बिजुलीको लाइन तार नजोडेर अथवा एउटा पोल गाड्न नपाएर बत्ती बाल्न नपाउने अवस्था छ भने बत्ती बाल्ने व्यवस्था गर्ने, 2 वर्षभित्र गण्डकी प्रदेशलाई उज्यालो प्रदेश बनाउने भनेको छ। त्यस्तै 2 वर्षभित्र पाइपको पानी खानेपानी नपाएर तडपिने अवस्था छ भने गण्डकी प्रदेशभित्रका कुनै पनि जनताले खानेपानी पाउनुपर्छ। हामी स्तरीय फिल्टरवाला स्तरीय खानेपानी बिस्तारै दिउँला, एकैचोटि दिनु नसकिएला, तर कम्तीमा पाइप लगाएर खानेपानी त पाउनु पऱ्यो नि जनताले, पेटभरि खाना पाउने त पाउनु पऱ्यो नि भनेर गण्डकी प्रदेशले 2 वर्षभित्र खानेपानी पाउनुपर्छ सबै जनताले, हामी पुर्याउँछौँ भनेको छ। यस्तै अरू कुराहरूमा चाहिँ उसले आफ्नो प्रतिबद्धता जाहेर गरेको छ। अरू शिक्षा, स्वास्थ्य अनि पर्यटन लगायतका कुराहरू, जस्तै होमस्टे चाहिँ 300 होमस्टे बनाउने कुरा, पर्यटकीय कुरालाई विकास गर्ने कुरा, 2022लाई पर्यटकीय वर्ष बनाएर यो प्रदेशमा धेरैभन्दा धेरै पर्यटकहरू ल्याउने कुरा, धेरै होमस्टेलाई प्रवर्धन गर्ने कुरा, धेरै ठाउँलाई पर्यटकीय ठाउँलाई उजागर गर्ने कुरा, धेरै योजनाहरू बनाएको छ। ती योजनाहरूलाई कार्यान्वयन गर्ने हो। मेरो कुराहरू होइन। मेरो कुरा के हो भने जनताको मन छुने कार्यक्रमलाई हामीले त्यहाँ पुर्याउनु पर्यो, उनीहरूलाई त्यहाँ संलग्न गराउनु पर्यो, सहभागी गराउनु पर्यो, त्यो कुरा प्रमुख हो।
मायाजी, मलाई यति भनिदिनुहोस्,
हामी के छ भने विकास निर्माणका कुरा, जनतालाई समृद्धि बनाउने त्यो कुराभन्दा व्यक्तिगत कुरामा बढी जान्छौँ, कसले कति सुविधा लियो लिएन भन्ने कुरा चाहिँ बढी जान्छौँ। गलत ढङ्गले ल्याएछ भने तपाईँहरू पत्रकार साथीले सार्वजनिक गर्नुहोस्। कसैले भड्किलो सुविधा लियो, भड्किलो गाडी चढ्यो, भड्किलो व्यवहार गर्यो भने उनीहरू आलोचना टिप्पणी गर्नुहोस्। तर सरकारले आफ्नो कार्यक्रमहरू, नीतिहरू, बजेटहरू सही ढङ्गले कार्यक्रम गर्नु पर्यो, समयमा कार्यान्वयन गर्नु पर्यो, जनताले सुविधा पाउनु पर्यो, जनताले सेवा पाउनु पर्यो, टाइम समयमा सेवा सुविधा पाउनु पर्यो, त्यसको परिणाम देखिनु पर्यो, परिणाम आउनु पर्यो भन्ने कुरा भन्नुहोस्। त्यसमा तपाईँहरूको सहयोग हामीलाई आवश्यक छ।
मलाई छोटकरीमा मात्रै भनिदिनु होला, जस्तो जनतालाई राज संस्थाले गरेको काम मन परेन, उनीहरू राज संस्था फालिदिए। यदि जनतालाई सङ्घीयता मन परेन भने जनताले सङ्घीयता फाल्न पाउने नपाउने?
होइन त त्यो कुरा त तपाईँले प्रश्न गर्नुपर्ने विषय नै होइन सुभाषजी। अब नेपाल कुनै पनि देशमा जनताभन्दा ठुलो कोही पनि हुन्न। जनताभन्दा ठुलो राजा महाराजा पनि थिएन। राजा महाराजाले के भने हिजो पञ्चायतमा पञ्च घाम जुन रहेछ पञ्चायत रहन्छ भन्यो, पञ्चायत फालिदिए। पहिला राणा थियो, राणा फालिदिए। घाम जुन रहेसम्म ऊ रहन्छ, पञ्चायत रहन्छ भने पञ्चायत फालिदिए। राजा भने त 250 वर्ष चलिआएको, अब कहिले पनि राजतन्त्र जाएन भने, कहिले कसैले फाल्न पनि सक्दैन, पहरा गाडी कुइनाको कसैले बोलेर हुन्छ भने जनताले चाहे राजतन्त्र पनि फालिदिए, अहिले फेरि पनि आउन सकिन्छ कि भनेर राजाले यसो घुमघाम गरेर कसैले ल्याइदिन्छन् कि आइदिए हुन्थ्यो कि ल्याइदिन्छन् भन्छ कि राजा ल्याइदिनु पाए हुन्थ्यो कि भन्छन् कि भनेर यसो आफ्नो सुगन्ध दुर्गन्ध के हो त्यो यसो चाहिँ प्रयत्न गरे पनि हामी देख्छौँ। अहिलेको अवस्थामा राजतन्त्र कसैले फर्काएर फर्किने अवस्था छैन, जनताले त खोजेको पनि छैन, जनताले त फालेको, उखेलेर फालेको कुरा फेरि ल्याउँछ जनता, ल्याउँदैन। सङ्घीयता जहाँसम्म कुरा हो त्यो जनताले नचाहँदा त नहुने त्यो कुरा हो, तर अहिले जनताले नै ल्याएको कुरा हो, यो जनताको आन्दोलनबाट ल्याएको कुरा हो। जनताले नचाहँदा अहिलेको नेपालको संविधान 2072 पनि ल हामीलाई चाहिएन भन्न सक्छ, तर अहिले जनताले नै ल्याएको संविधान, जनताले नै ल्याएको सङ्घीयता भयो हुनाले त्यो तहको कल्पना छलफल गर्नु पनि जरुरी छैन।
मैले तपाईँलाई यहाँ जोड्न खोजेको के भने, जस्तो केही दिन अगाडि पूर्व राजा ज्ञानेन्द्र पोखरामा आएर 15-20 दिन बसेर गए, त्यति बेला तपाईँहरू यहीँ हुनुहुन्थ्यो र उनी जुन ठाउँमा जान्थे, जस्तो बिन्दबासिनी मन्दिरमा जाँदाखेरि, जस्तो आउँदाखेरि एयरपोर्टमै भनौँ, लेखनाथको मन्दिरमा जाँदाखेरि उहाँका समर्थकहरूको थुप्रै भिड लागेको हामीले देखियो, जहाँ कि सुरक्षाकर्मीलाई पनि सुरक्षा मिलाउन हम्मे परेको अवस्था थियो। भने राज संस्थाप्रति पनि अलि प्रेमी मान्छेहरू त्यहाँ रहेछन्, उनीहरूको आवाज के थियो भने सङ्घीयता हामीलाई चाहिँदैन, धर्मनिरपेक्षता हामीलाई चाहिँदैन भन्ने नाराहरू थिए। त्यति बेला तपाईँहरूले चाहिँ त्यस अवस्थालाई कसरी मूल्याङ्कन गरिबस्नुभयो?
यसमा यसरी बुझ्नुपर्छ सुभाषजी, पहिलो कुरा पूर्व राजा ज्ञानेन्द्रले भ्रमण गरे भन्ने कुरामा हामी एकदम उत्पात अचम्म भयो के के भयो भन्ने कुरो ठानिरहनु पर्दैन।
त्यसलाई नागरिक हुन गर्न पाउँछन्,
उनको एउटा नागरिकको हिसाबले निजी भ्रमण गर्नुभयो होला, त्यो त्यसमा हामीले अनौठो उत्पात केही मान्नु पर्दैन। उहाँ भ्रमण कहाँ जानुभयो, के उद्देश्यले जानुभयो, के गर्नुभयो त्यो त जनताले देखिरहन्छ, देखि नै हाल्छ। उहाँ के उद्देश्यले हिँड्नु, म भन्दैछु के उद्देश्यले उहाँ हिँड्नुहुन्छ, के भन्नुहुन्छ त्यो त सार्वजनिक भइहाल्छ, सबैले थाहा पाइहालिन्छ।
जोड्न खोजेको किन जनताको उपस्थितिलाई हामीले जोड्न खोजेको।
उहाँले कुनै राजनीति गर्न खोज्नुभयो भने त्यसको प्रतिवाद, त्यसको जवाब दिन सकिने नसकिने कुरो सधैँ छैन। उहाँले पार्टी नै खोलेर आउनुभयो भने पनि पार्टी चलाउन सक्नुहुन्छ उहाँले। उहाँले त अरू दायाँ बायाँ भूमिगत रूपले केही भन्नै परेन। उहाँले पार्टी खोलेर चल्छु, म एउटा पार्टीको अध्यक्ष हुन्छु भनेर पाउनुहुन्छ नागरिकको हिसाबले। तर अब पूर्व ज्ञानेन्द्र आएको बेला मान्छे जम्मा भइहाल्यो अलिअलि भन्ने जुन तपाईँको कुरा छ, तपाईँले नेपालको राजनीति बुझ्नुभएको होला अलिअलि त, किनभने राजा चाहने पार्टीहरू पनि छन्, राजा चाहिन्छ भनेर हिजो भन्ने अहिले पनि भन्ने पार्टीहरू छन्। राप्रपा थापा, कमल थापाको पार्टी अहिले पनि राजासहितको व्यवस्था भन्छ। प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर जस्ता मान्छेहरूको पार्टीहरू छन्, साना पार्टीहरू, तिनीहरू पनि लगायत अरू साना मसिना पार्टीहरू होलान्, उनीहरूले ती साना मसिना केही पार्टीहरूले पनि राजा चाहिन्छ भन्छ, राजासहितको व्यवस्था चाहिन्छ भन्छ। राजासहितको व्यवस्था चाहिन्छ भन्नेहरू पनि त्यहाँ यसो जाने स्वागत गर्न लाग्यो भने त्यसलाई हामीले हो जनता सबै लागे, सबै जनता सङ्घीयता विरुद्धमा लागेका छन्, राजाको पक्षमा लागेका छन् भनेर बुझ्नुहुन्न पहिलो कुरा। दोस्रो कुरा, सङ्घीयता ल्याएका पार्टीहरूभित्र पनि राजतन्त्र विचारवादी विचार राख्ने मान्छेहरू हुन सक्छन्। तपाईँले देख्नुभयो नेपाली काङ्ग्रेसको महासमितिको बैठकमा नेपाली काङ्ग्रेस त सङ्घीयताको पक्षमा लड्यो, नेपाली काङ्ग्रेस गणतन्त्रको पक्षमा लड्यो। पछिल्लो कालमा आएर गिरिजाबाबुको नेतृत्वमा चाहिँ गणतन्त्र ल्याउनुपर्छ भनेर, सङ्घीयता ल्याउनुपर्छ भनेर, धर्मनिरपेक्षता ल्याउनुपर्छ भनेर, समावेशी लोकतन्त्र ल्याउनुपर्छ भनेर काङ्ग्रेस, कम्युनिस्ट सबै वाममोर्चा हामी सबै सहमत भएरै, दलहरू सबै सहमत भएरै हामीले त्यो व्यवस्था ल्यायौँ, संविधान जारी गऱ्यौँ। गिरिजाप्रसाद कोइराला सहितको हाम्रो चाहिँ केपी ओली प्रचण्ड सहितको सबै नेताहरू मिलेरै त्यो व्यवस्था आयो, सबैले जनताले योगदान गरेर आन्दोलन भाग लिएरै हामी सबै लागेरै त्यो आन्दोलन सफल भयो। हामीले संविधान बनायौँ, संविधान सभा मार्फत नेपालको संविधान बनायौँ। नेपाली काङ्ग्रेसको संस्थागत निर्णय त त्यो छैन, नेपाली काङ्ग्रेस संस्थागत निर्णय त राजतन्त्र ल्याउने भन्ने छैन, नेपाली काङ्ग्रेस संस्थागत निर्णय त हिन्दू धर्म बनाउने भन्ने छैन।
छैन।
तर तपाईँले देख्नुभयो नेपाली काङ्ग्रेस महासमिति बैठकमा कति थिए त्यहाँ 2022 कति महासमितिका सदस्यहरू थिए, 700-800 भन्दा बढीले त महासमिति सदस्यहरूले त हिन्दू धर्म चाहिन्छ भनेर 1600 गरे।
1600 भन्दा बढीले गरे, हिन्दू धर्म चाहिन्छ।
तपाईँले थप्नुभयो 1600 भन्दा बढी 2200-2300 2200 भन्दा बढी 2200 आसपासको महासमितिको बैठकको सदस्य भएको बैठकमा तपाईँको भनाइअनुसार 1600, मैले 800-900 भनेको थिएँ, तपाईँ 1600 भन्नुभयो, 1600 भन्दा बढी सदस्यहरूले हिन्दू धर्म चाहिन्छ भनेर सही गरे भने नेपाली काङ्ग्रेस धर्मनिरपेक्षता भन्ने मेरो जिज्ञासा छ है, प्रश्न छ तपाईँ मार्फत, मिडिया मार्फत मेरो प्रश्न छ। नेपाली काङ्ग्रेस धर्मनिरपेक्षतामा सहयोग समर्थन गर्ने, संविधान बनाउने त्यो अनुसार नेपाली काङ्ग्रेसको नेतृत्व धर्मनिरपेक्षताको पक्षमा, संहिताको पक्षमा, गणतन्त्रको पक्षमा, समावेशी लोकतन्त्रको पक्षमा भएर संविधान बनाउने, संविधान सभाबाट संविधान बनाउने। गिरिजाबाबु त्यसमा अगुवा भूमिका मध्ये उहाँ पनि एउटा मुख्य नेता हुनुहुन्थ्यो यो बनाउने कुरामा। नेपाली काङ्ग्रेसको नेता गिरिजाप्रसाद कोइराला सहितको मुख्य नेताहरू भएरै यो संविधान बनाएको नेपाली काङ्ग्रेसले त्यसमा सही गरेको छ, सहमत भएको छ।
तर नेपाली काङ्ग्रेसको महासमितिको बैठक जो नेतृत्वदायी बैठक हो त्यसमा चाहिँ 22-23 महासमितिको सदस्य भएको ठाउँमा तपाईँको भनाइअनुसार 1600, मैले त 800-900 बुझाएको थिएँ। 1600 महासमितिको बैठकले हिन्दू राष्ट्र चाहन्छ भनेर सही गर्छन् भने उहाँहरू धर्मनिरपेक्षता पक्षमा हुनुहुन्छ। संस्थाहरूले निर्णय गरे होइन नेपाली काङ्ग्रेसले, तर उहाँहरूको अधिकांश मान्छेहरू त्यो भन्दैछु हिन्दू राष्ट्रको पक्षमा हुँदो रहेछ नि। हिन्दू राष्ट्रको पक्ष भनेको के भने अहिले राजतन्त्र ल्याउनु पऱ्यो भन्दा अप्ठ्यारो लागेर अहिले हिन्दू राष्ट्रबाट पसियो। नेपाली काङ्ग्रेसको महामन्त्री शशाङ्क कोइरालाज्यूले नि धर्मनिरपेक्षता होइन धार्मिक स्वतन्त्रता हुनुपर्छ भन्नुभएको छ। अहिले पनि उहाँको अडान त्यो देखिन्छ। खुमबहादुर खड्काले त हिन्दू राष्ट्र भन्नुभएको थियो, मैले लबिङ लबिङ नै गर्नुभएको थियो, उहाँ अहिले हुनुहुन्न हाम्रो बिचमा।
राष्ट्र
त्यस कारणले नेपाली काङ्ग्रेसको नेतृत्वदायी ठाउँमा रहनुभएका 22-23 मा 1600 भन्दा बढी मान्छेहरू हिन्दू राष्ट्रको पक्षमा हुँदो रहेछ, उहाँहरू धर्मनिरपेक्षता पक्षमा हुँदो रहेछ नि, एउटा कुरा थियो। दोस्रो कुरा त्यति धेरै सङ्ख्या नेतृत्वदायी सङ्ख्या छ भनेपछि उहाँहरू मैले के बुझेको छु, लाटो बुझाइले के बुझ्छ भने हिन्दू राष्ट्र भनेर एउटा बाटो मात्रै हो, सियो भनेर पस्ने फाली गरेर निस्कने भने जस्तो हिन्दू राष्ट्रको बाटोबाट जाने, पछि राजतन्त्रलाई स्थापित गर्ने कुरो बलियो दह्रो शक्ति त नेपाली काङ्ग्रेसभित्र रहेछ नि। हिन्दू राष्ट्र भनेर पस्ने, संवैधानिक राजतन्त्र हो कि कस्तो राजतन्त्र हो, राजतन्त्र चाहिँ स्थापित गर्ने खालको शक्ति त्यहाँभित्र रहेछ नि। मैले नेपाली काङ्ग्रेस पार्टीको संस्थागत भनाइप्रतिको मेरो शङ्का होइन, नेपाली काङ्ग्रेस पार्टी संस्थागत रूपमा सङ्घीयताकै पक्षमा छ, धर्मनिरपेक्षताको पक्षमा छ भन्ने देख्छु र त्यो निर्णय पनि छ, त्यही अनुसार सहमत पनि छ। तर नेपाली काङ्ग्रेसभित्र रहेका त्यत्रा धेरै अगुवा साथीहरू जो हिन्दू राष्ट्रको पक्षमा हुनुहुन्छ उहाँहरूको कतै फेरि राज संस्थालाई पुनर्स्थापित गर्ने बाटोतिर उन्मुख हुनुभएको होइन।
त्यो अब नेपाली काङ्ग्रेसको कुरो होला, त्यसमा तपाईँ हामीले बहस गर्नु
म फेरि दोहोऱ्याउँछु, हिन्दू राष्ट्र भनेर त्यो बाटोबाट गएर कतै उहाँहरू राजतन्त्रलाई पुनर्स्थापित गर्ने बाटोतिर जान भने आशंका उत्पन्न हो नि।
शङ्काको विषय
किन नेपाली हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा, पहिला हामी एमालेमा थियौँ, कोही कोही माओवादीमा थियौँ, अहिले हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा भएको छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र र चाहिँ गणतन्त्रको पक्षमा वकालत गरेको छ। त्यो अनुसार संविधान बनाउने क्रम लाग्यो, त्यो अनुसार संविधान बनायो, त्यो अनुसार हामीले चाहिँ कार्यान्वयन गरिरहेका छौँ। कतै हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपाका मानौँ तपाईँको भनाइअनुसार महासमिति, नेपाली काङ्ग्रेस महासमिति जस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका चाहिँ धेरै सङ्ख्या सदस्यहरू, केन्द्रीय कमिटीका धेरै सदस्य सङ्ख्याहरू सदस्यहरू अगुवा साथीहरू चाहिँ ल हामी हिन्दू राष्ट्रको पक्षमा छौँ भन्यो भने त नेपाल कम्युनिस्ट पार्टी नेकपा चाहिँ इमान्दारी रूपले धर्मनिरपेक्षताको पक्षमा छ, इमान्दारी रूपले सङ्घीयताको पक्षमा छ छैन, राज संस्थालाई पुनर्स्थापित गर्ने कुरा आएको छ भने आशंका उत्पन्न हुन्न। त्यस्तै जस्तो अहिले हाम्रो पार्टीमा त छैन, नेपाल कम्युनिस्ट पार्टी नेकपामा त छलफल छैन, त्यो विषय नै छैन, त्यो कुरा कसैले उठाएको पनि छैन, उठाउनुवाला पनि छैन मैले बुझेअनुसार। तर काङ्ग्रेसमा त्यो समस्या देखियो, त्यत्रा मान्छेहरू चाहिँ हिन्दू राष्ट्र पक्षमा देखिए, उनीहरू बिस्तारै राजतन्त्रलाई पुनर्स्थापित गर्न खोजेका हुन् कि भन्ने जनतामा आशंका जन्मियो। अनि सङ्घीयतामा क्वेसन उठाउने खेल भइरहेको छ भनेर हामी भन्न सकिन्न। अहिले राजाले यस्तै यस्तै गतिविधि पाएर राजतन्त्र पुनर्स्थापित गर्नुपर्छ भन्ने कुरा, हिन्दू राष्ट्र पुनर्स्थापित गर्नुपर्छ भन्ने कुरा ठाउँ ठाउँ उठाएको कुरा सुनेर बुझेर उनले कतै मलाई ल्याएर राख्छन् कि त, मलाई फेरि हिन्दू संवैधानिक राजतन्त्र बनाएर राख्छन् कि त, त्यसरी राखिदिए त म देशलाई सहयोग गर्थेँ भनेर भन्ने कुरा आएको हुनसक्छ। त्यसमा मलाई त्यसमा शङ्का लागेको।
मानसजी, अब यो नेपाली काङ्ग्रेसको कुरा नेपाली काङ्ग्रेसकै थाहा तपाईँ हामी बहस गरेर अर्थ रहेन। हामी अब अलिकति अर्को पाटोमा लाग्छौँ। जस्तो यति बेला गण्डकी प्रदेशलाई चाहिँ सबैजनाले अलिकति देशैभरिले निहालिरहेको अवस्था कस्तो छ भने हाम्रो राजीव गुरुङ, दीपक मनाङलाई चाहिँ गण्डकी प्रदेश सभाले शपथ खुवाउँछ कि खुवाउँदैन भन्ने छ र जेलबाटै लिएर आएर रेशम चौधरीलाई शपथ खुवाएर जेलमै लगियो भने दीपक मनाङ्गी त जेल छुटेर आएको अवस्था छ। अब के छ, दीपक मनाङलाई गण्डकी प्रदेश सभाले शपथ खुवाउने अवस्थामा छ कि छैन? तपाईँ नेपाल कम्युनिस्ट पार्टीको गण्डकी प्रदेशको संसदीय दलको नेताको हिसाबले के भन्नुहुन्छ?
गण्डकी प्रदेश अघि तपाईँले अलिकति उठाउनुभयो। गण्डकी प्रदेश हामीले हाम्रो कामकाजको सुरुवातदेखि नै गण्डकी प्रदेशमा हामी सबै राजनीतिक, अहिले पहिला हामी 5 राजनीतिक दल थियौँ, अहिले पूर्व एमाले र पूर्व माओवादी मिलेपछि हामी 4 राजनीतिक दलहरू छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा, नेपाली काङ्ग्रेस, राष्ट्रिय जनमोर्चा र नयाँ शक्ति, 4 पार्टी हाम्रो गण्डकी प्रदेश सभामा उपस्थित छ। हामी चारै दलहरूको बिचमा बेला बखतमा छलफल अन्तर्क्रिया गरेर हामी सहकार्य गरेर अगाडि बढिरहेका छौँ। तपाईँले उदाहरणै देख्नु भएको छ, भोलिका दिनहरूमा त्यस्ता कमी कमजोरी भयो भने हामी महसुस गरौँला, सच्याउँला। तर अहिलेसम्मको कुरा हेर्दा अरू अरू प्रदेशमा के गर्नुभएको छ त म जान्दिनँ।
तर हाम्रो प्रदेशमा हामीले अनेक चुनौतीका बावजुद पनि गण्डकी प्रदेशको नामाकरण, राजधानी तय गर्ने कुरा गऱ्यौँ। अरू धेरै महत्त्वपूर्ण कामहरू, ऐनहरू, नियमहरू बनाइरहेछौँ। हामी सहमति सहकार्यको आधारबाटै काम गरिरहेछौँ। एउटा कुरा म त्यो भन्छु। त्यसरी हामीले हाम्रो प्रदेशलाई समृद्ध, सभ्य र समृद्ध बनाउने कुरामा, यहाँका जनतालाई सुखी बनाउने कुरामा हामी अझै बढी व्यवस्थित रूपले अगाडि बढ्न चाहन्छौँ, अझै बढी सहकार्य र एकताबद्ध भएर अगाडि बढ्न चाहन्छौँ। मैले अस्ति संसदमा बोल्दा पनि त्यो भने, अहिले पनि फेरि म दोहोऱ्याउन, तपाईँको मिडिया मार्फत दोहोऱ्याउन चाहन्छु। हामी गण्डकी प्रदेशलाई सभ्य कसरी बनाउने, सुसंस्कृत कसरी बनाउने, अनि के भन्छ समृद्ध कसरी बनाउने, यहाँका जनतालाई सुखी कसरी बनाउने, यहाँको गरिबी पछौटेपनलाई कसरी हटाउने, यहाँको बेरोजगारीलाई कसरी हटाउने भन्ने कुरामा हामी लाग्छौँ। हाम्रो प्रदेश सुन्दर छ, एकदम राम्रो छ। यी राम्रा सुन्दर पर्यटकीय ठाउँहरूलाई कसरी पर्यटकहरूको आकर्षण केन्द्र बनाउने भन्ने छ, त्यो छँदैछ। जहाँसम्म तपाईँले अहिले राजीवजीको कुरा उठाउनुभयो, अब यो राजीवजीको कुरा हाम्रो गण्डकी प्रदेश सभाको आन्तरिक रूपले उठेको विषय होइन। हाम्रो गण्डकी प्रदेश सभाले आफूले सिर्जना गरेको विषय होइन। राजीवजी गण्डकी प्रदेश सभाको सदस्य हो। उहाँ मनाङबाट स्वतन्त्र रूपमा उठेर जित्नुभएको सांसद हो। उहाँ कुनै पार्टीको टिकट लिएर, कुनै पार्टीको आधिकारिक टिकट लिएर उठेको होइन, उहाँ स्वतन्त्र रूपले उठेर जितेको हो, गण्डकी प्रदेशको सांसद हो। उहाँ त्यहाँ उम्मेदवारी हुनुभयो। उम्मेदवारी हुँदा पनि कसैले दावी विरोध गरेन। दावी विरोध नगरेपछि उहाँको उम्मेदवारी दर्ता भयो। अनि उम्मेदवारी भएर टुङ्गिएपछि, विजय प्राप्त गरेपछि निर्वाचन आयोगले उहाँलाई प्रमाणपत्र दियो। उहाँ चाहिँ गण्डकी प्रदेश सभाको मनाङको एउटा क्षेत्रबाट विजय प्राप्त गरेको सांसद हो भनेर प्रमाणपत्र दिएको छ। उहाँलाई हामीले त्यसो भएपछि गण्डकी प्रदेशको सदस्य हो भन्नुपर्छ। उहाँको जहाँसम्म कुरा छ, उहाँले सुरुमा हामीले नै शपथ गर्दा हामीले 2074 साल माघ 7 गते शपथ गऱ्यौँ पोखरामा। यहाँको चाहिँ त्यो बेलाको सभामुख, हामीले सभामुख चयन गरेका थियौँ। हाम्रो ज्येष्ठ उमेरको हिसाबले, ज्येष्ठ हिसाबले हुनुभएका माननीय जनकलाल श्रेष्ठ हाम्रो त्यति बेलाको सभामुख हुनुहुन्थ्यो। उहाँले हामीलाई शपथ खुवाउनु भयो। त्यो शपथ खुवाउने काममा उहाँ केही कारणले, प्राविधिक कारणले उहाँ आउन सक्नु भएन र उहाँले शपथ लिन सक्नु भएन, हामीले बुझेको थियो। अब अरू कुरा उहाँको के के छ, कानुनी कुरा के के छन्, अरू विषयहरू के के छन्, त्यो हामीलाई धेरै जानकारी हुने विषय होइन। सरकारले, राज्यले जान्ने विषय हो। जहाँसम्म अहिले शपथ ग्रहणको विषय हाम्रो गण्डकी प्रदेश सभामा चर्चाको विषय अथवा के हुन्छ कसो हुन्छ भनेर आएको छ भन्ने विषय छ, त्यो हामी सांसदको व्यक्तिगत विषय होइन। त्यो हामीले शपथ गराउने कि नगराउने भनेर बहस गर्ने विषय होइन। त्यो सभामुखको विषय हो।
तपाईँको पार्टीले चाहिँ के भन्छ?
त्यो सभामुखको विषय हो। अब तपाईँ राजनीतिक कुरा गर्नुहुन्छ भने एउटा सांसदले मलाई शपथ गरा भनेर आउनुहुन्छ, सभामुख कहाँ आउनुहुन्छ भने त शपथ गराउनु पर्यो। अब कानुनी कुरा त म जान्दिनँ, म कानुनी विद्यार्थी होइन, म कानुनको विद्यार्थी होइन।
तर तपाईँले परामर्श त गर्नुभएको छ नि त, बैठक बस्नुभएको छ, के गर्ने कसो गर्ने?
होइन, म सभामुख पनि होइन, म कानुनी विद्यार्थी पनि होइन। कानुनको विद्यार्थी होला भने मैले कानुनको व्याख्या गर्न मिल्दैन। नजानेको मान्छेले, नपढेको मान्छेले, कानुन नजानेको मान्छेले कानुन व्याख्या गर्ने कुरो गलत हुन्छ। म कानुनको विद्यार्थी होइन, यो हुन्छ ऊ हुन्छ भनेर कानुनको बारेमा व्याख्या विश्लेषण गर्ने। हाम्रो नेपालमा त के छ, नजानेमा कुरा पनि मैले जानेको छु त्यो म कानुनको कुरा व्याख्या त होइन, म कानुनको कुरा जान्दिनँ।
होइन, ठिक छ, त्यो मान्ने हो।
कानुनको हिसाबले राजीवजीलाई शपथ गराउनु मिल्छ मिल्दैन, त्यो सभामुखले परामर्श गर्ने विषय हो। उहाँले आवश्यक कानुनी परामर्श गर्नुहुन्छ। प्रदेश सरकारको मुख्य न्यायाधिवक्ता त्यही कामले उहाँ मुख्य न्यायाधिवक्ता हुनुहुन्छ, नियुक्ति हुनुभएको छ। मुख्य न्यायाधिवक्ता राजेन्द्रजी हुनुहुन्छ।
होइन, मानवजी, हामीलाई सिधा भनिदिनुहोस्, धेरै छलफल गर्नु भएको छ।
राजेन्द्रजीसँग उहाँले सुझाव लिनुभयो होला। राजेन्द्रजीसँग मात्र होइन, अरू धेरै कानुनीविदहरू हुनुहुन्छ, कानुनीविदहरूसँग उहाँले परामर्श, आवश्यक परामर्श लिनु होला। सभामुखले आवश्यक परामर्श लिएर निर्णय गर्ने विषय हो। यो कुनै पार्टीले, हाम्रो पार्टीले बैठक बसेर कुनै सदस्यता बाँड्ने कुरा, हाम्रो पार्टीले बैठक बसेर कुनै कमिटी बनाउने कुरा, हाम्रो पार्टीले बैठक बसेर कसैलाई राजनीति नियुक्ति गर्ने कुरा विषय होइन। यो सांसदलाई शपथ गर्ने हो कि होइन, गर्न मिल्छ कि मिल्दैन, कुन बेला गर्न मिल्छ कुन बेला मिल्दैन भन्ने कुरा सभामुख विषय हो। सभामुख विषय मैले भन्न मिल्छ र म सभामुख भएर होइन।
तर परामर्श त भएको
होइन, गण्डकी प्रदेशको सभामुख होइन, गण्डकी प्रदेश सभामुख त नेत्रनाथ अधिकारी हो। माननीय नेत्रनाथ अधिकारीले को कोसँग परामर्श लिनुपर्छ, के निर्णय गर्नुपर्छ उहाँले गर्नुहुन्छ।
होइन,
उहाँको कार्यक्षेत्रलाई मैले मिचेर बोल्न मिल्दैन। एउटा कुरा जहाँसम्म परामर्श कुरा हो, संसदमा कार्यव्यवस्था परामर्श समिति छ, तपाईँले त्यहीप्रति इङ्गित गर्नुभयो होला। संसदमा कार्यव्यवस्था परामर्श समिति छ, म पनि संसदको कार्यव्यवस्था परामर्श समिति सदस्य हो। कार्यव्यवस्था परामर्श समिति भनेको कानुनी कुरा होइन, त्यो एउटा संसदमा सभामुखलाई काम गर्नको निम्ति संसदको एजेन्डाहरू के बनाउने वा नबनाउने, कहिले बनाउने, कसरी बनाउने भनेर सभामुखलाई सहयोग गर्नको निम्ति, सभामुख कामकाजलाई सहयोग गर्नको निम्ति, संसदलाई प्रभावकारी बनाउनको निम्ति सहयोग, राय सुझाव राय सुझाव दिने समिति हो यो। अरू धेरै कानुनी व्याख्या गर्ने समिति होइन यो, राजनीतिक व्याख्या गर्ने समिति होइन यो। यो त प्रदेश सभालाई कसरी प्रभावकारी बनाउने भनेर बनेको सभामुखलाई सहयोग गर्नलाई बनेको समिति हो। त्यस कारण आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर हामीले ठुला ठुला व्याख्या गर्नुपर्ने जरुरी हुँदैन, गर्नु हुँदैन। जहाँसम्म राजनीतिक कुरा तपाईँले बढी इङ्गित गर्नुभएको छ, तपाईँको दलको कुरा के हो, दलको कुरा के हो भन्नुभएको छ। दलको कुरा एजेन्डा बनाएर छलफल गर्ने विषय होइन। हिजो मात्रै हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदको बैठक थियो, नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदको बैठक थियो, तर त्यहाँ एजेन्डा थिएन। हामीले एजेन्डा बनाउने विषय नै होइन। हाम्रो दलले शपथ गराउने हो र नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदले शपथ गराउने हो र हामीले गराउने भए हामीले शपथ गराउँथ्यौँ, हामीले बहस पनि गर्थ्यौँ, हामीले शपथ गराउने होइन। त्यहाँ कुनै काङ्ग्रेसले शपथ गराउने हो र काङ्ग्रेस शपथ गराउने होइन, राजनीतिक शपथ गराउने।
तर सभामुखले त तपाईँबाट सहयोग त चाहनुहुन्छ नि।
सहयोग माग्ने त उहाँले कानुनी परामर्श, राजनीतिक परामर्श के गर्नुहुन्छ उहाँको कुरा हो। उहाँले के परामर्श दिनुहुन्छ भन्ने कुरा मैले अनुमानमा यो गर्नु आयो, यो गर्नुपर्छ भन्न मिल्दैन, मैले प्रभावित गर्न मिल्दैन।
अवस्था के छ? अवस्था त भन्न मिल्छ नि, अवस्था के छ? उहाँलाई खुवाउने अवस्था छ अथवा छैन? तपाईँले भन्न सक्नुहुन्छ?
त्यो सभामुखको कार्यक्षेत्र कुरा हो। मैले हेर्दा राजनीतिक रूपमा त एउटा सांसदले जितेर आएपछि उहाँले चाहिँ एउटा प्रमाणपत्र अगाडि देखाएपछि होइन, अब माथि केन्द्रमा त नजिर बनाउनु भयो साथीहरूले, रेशम चौधरीलाई शपथ गराएपछि त कुनै सांसदले निर्वाचन आयोगको प्रमाणपत्र देखाएपछि सभामुखले शपथ गराउनुपर्छ भन्ने त नजिर त बन्यो।
तर किन समस्या आइरहेछ
भन्दैछु, नजिर त बन्यो। एउटा कुनै सांसदले आफ्नो निर्वाचन आयोगको प्रमाणपत्र देखाएपछि त सभामुखले शपथ गराउनुपर्छ भन्ने नजिर त बन्यो। राजीवजीले पनि त्यो दाबी गर्नुभयो, म सांसद हो, मलाई मसँग निर्वाचन आयोगको प्रमाणपत्र छ, मलाई शपथ गराउनु भन्नुभएको छ, उहाँले निवेदन गर्नुभएको छ, प्रदेश सभा सचिवालयले निवेदन गर्नुभएको छ, अथवा म सांसद हो, मसँग प्रमाणपत्र छ, निर्वाचन आयोगको प्रमाणपत्र छ, मलाई शपथ गराऊ भनेर उहाँले सभामुखले भन्नुभएको छ। अब सभामुखले गर्ने कुरा त उहाँले भन्नु पऱ्यो नि, उहाँले गर्ने कि नगर्ने कि के गर्ने, नगरेपछि किन नगर्ने, गरे कहिले गर्ने भन्ने कुरा त सभामुखले निर्णय गर्ने कुरा हो। सभामुखको निर्णय हाम्रो के हुन्छ भने म नागरिक बोल्ने कुरा, अब सभामुखले बोल्ने कुरा मैले बोल्ने, तपाईँ नेत्रनाथ अधिकारीलाई सोध्नुहोस्, माननीय नेत्रनाथ अधिकारीलाई सोध्नुहोस्, तपाईँ कहिले गर्नुहुन्छ के गर्नुहुन्छ भनेर उहाँले जवाब दिनुहुन्छ। सभामुखले दिने कुरा म चाहिँ त्यसलाई ओभर एस्टिमेट गरेर
तर उहाँको एकल डिसिजन त हुँदैन नि त मानाजी, अधिकार त
अधिकारै उहाँलाई दिएको छ त। तपाईँको नियम कानुनले अधिकारै सभामुखले गर्ने भनेको छ त, अनि अरूले बोल्न मिल्छ र मिल्दैन। उहाँले कोसँग परामर्श लिनुहुन्छ, आवश्यक परामर्श लिनुहुन्छ, ठिक छ, उहाँले परामर्श लिनु पाउनु उहाँको अधिकार कुरा हो। उहाँले कानुनी परामर्श लिनुहुन्छ, कानुनी परामर्श पनि सरकारको न्याय लिनुहुन्छ, अथवा थप आवश्यक परे थप लिनुहुन्छ, राजनीतिक परामर्श लिनुहुन्छ।
तपाईँको विचार भनिदिनुहोस् त, रेशम चौधरीलाई चाहिँ जेलबाट ल्याएर शपथ खुवाएर जेलमै लान चाहिँ मिल्यो, तर राजीव गुरुङलाई चाहिँ किन अहिले उहाँ जेलबाट छुटेर यहाँ आउँदाखेरि पनि शपथ खुवाउनु मिलेन? तपाईँको राय चाहिँ के छ?
शपथ खुवाउन मिलेन भनेर निष्कर्ष भएको छैन। तपाईँले के बोल्नु भएको छ बुझ्नु भएको छ पत्रकारहरूले? मैले के छु भने कहिले पत्रकार साथीहरूलाई मैले आउनु त केही भन्दिनँ, तपाईँहरू बुझ्नु
केही भित्र केही समस्या भए त नखुवाउनु भएको होला नि।
तपाईँहरू बुझ्नु भएको छ पत्रकार साथीहरूलाई मैले आउनु त भन्नु छैन, तपाईँहरूप्रति मेरो सम्मान छ, सद्भाव छ, तर म के बुझ्दिनँ भने हाम्रो कार्यव्यवस्था परामर्श समितिको बैठक सभामुखले जब राजीवजीले निवेदन लेख्नुभयो, निवेदन लेखेपछि कार्यव्यवस्था परामर्श समितिको बैठक राख्नु पऱ्यो भनेर बोलाउनु भयो। बोलाउनु पर्थ्यो पर्दैन थियो, त्यो कार्यव्यवस्था समितिको काम हो कि होइन, त्यो त सभामुखले जान्ने कुरा हो। उहाँले बैठक बोलाउनु भयो, सभामुखले बोलाएपछि हामी आउनु पऱ्यो। हामी 14 गते एउटा बैठकमा आयौँ, त्यहाँ राष्ट्रिय जनमोर्चा र नयाँ शक्तिको साथीहरू आइपुग्नु भ्याउनु भएन। उहाँ के हो भने त्यो अचानक 14-13 गते सल्लाह गर्ने, 14 गते बैठक राख्ने गरेपछि समयको अभाव आइपुग्नु भएन, काङ्ग्रेसी साथीहरू सबै आइपुग्नु भएन, आइनगएपछि मान्छे नभएपछि के निर्णय गर्ने, हामीले निर्णय गर्ने विषय पनि थिएन। अनि हामीले त्यहाँ नगर्ने अर्को बैठक गर्ने भनेर 22 गते उहाँले बैठक राख्नु, 22 गते बैठक राख्दा उहाँले के के परामर्श गर्नु होला। अनि पछि हामीले के गर्ने भनेर हामीले सुझाव दिनु, मुख्य न्यायाधीश सुझाव दिनु, कानुनी कुरा यस्तो छ, अब अरू विषय राजनीतिक कुरा यस्तो छ, निर्वाचन आयोगको प्रमाणपत्र हेर्दा उहाँलाई शपथ दिलाउनु पर्ने देखिन्छ, एउटा सांसद हो शपथ दिलाउनु पर्ने देखिन्छ, निर्वाचन आयोगको प्रमाणपत्र हेर्दा सामान्य हिसाबले शपथ दिलाउनु पर्ने देखिन्छ। अब कानुनी कुरा के छ, त्यो कानुनी कुरा त छलफल गर्नु पऱ्यो, परामर्श गर्नु पऱ्यो भन्नुभयो उहाँले। तपाईँ परामर्श गर्नुहोस्, छलफल गर्नुहोस्, को कोसँग हो टुङ्गाइदिनुहोस् विषय, तपाईँको अधिकार हो। हामी कुनै कानुनी मान्छे पनि होइन, हामीले त्यसलाई निर्णय दिने मान्छे पनि होइन। तपाईँले राय सुझाव दिने हो, राय सुझाव दिने हो, तपाईँ निर्णय दिनुहोस् भनेर हामीले भनेका छौँ। उहाँले राय सुझाव दिनु होला, परामर्श दिनु होला, उहाँले त्यो बारेमा दिनु होला। तपाईँ राजनीतिक रूपले सामान्य रूपले भन्दा त राजीवजी एउटा प्रदेश सभाको सदस्य हो, उहाँले शपथ पाउनुपर्छ भन्ने कुरा हो। राजनीतिक रूपमा भन्दा राजनीतिक कुराले काम गर्दै गर्दैन, हामीलाई थाहा छैन। त्यो कुरा त सभामुखले गर्नुहुन्छ नि, सभामुखले गर्नुहुन्छ, टुङ्गो गर्नुहुन्छ। उहाँले शपथ दिलाउनु पर्ने उहाँको अधिकारको कुरा हो भने उहाँले शपथ गराउनुहुन्छ। होइन म अहिले सक्दिनँ भन्नुहुन्छ भने गराउनु, उहाँले न्याय खोज्नुहुन्छ, राजीवले न्याय खोज्नुहुन्छ। शपथ गराउनु भने किन शपथ गराउनु, मलाई किन शपथ गराउनु भएन, शपथ गराउनु पर्थ्यो किन गराउनु भएन भने न्याय खोज्नुहुन्छ। शपथ गराउनु भने सिद्धियो, शपथ गराउनु भयो भने सिद्धियो, अनि शपथ गराउनु भएन भने उहाँले न्याय खोज्नुहुन्छ। तर कुरा सुन्नुहोस्, म भन्दैछु, तर कुरा के हो भने कार्यव्यवस्था परामर्श समितिको बैठक बस्यो, बाहिर मिडियामा आयो, कार्यव्यवस्था समितिले शपथ नगराउने भन्यो, सभामुखले शपथ नगराउने निर्णय गर्नुभयो कार्यव्यवस्थाले भनेर मिडियामा आयो।
हामीले शपथ नगराउने निर्णय गरेका छैनौँ, शपथ नगराउने भनेर त्यहाँ निर्णय भएको छैन। तपाईँ बुझ्नुहोस् अझै पनि त्यो कार्यकर्ता परामर्श समितिको त्यो निर्णय गर्ने अधिकार पनि छैन, त्यो निर्णय भएको पनि छैन। पहिलो कुरा खालि राय सुझाव सल्लाहको कुरा हो। अब सभामुखले त्यो बारेमा निर्णय गर्नुभएको छैन, गर्नुपर्छ। अब एउटा निर्णय गर्नुहुन्छ उहाँले, अब के गर्ने भन्ने निर्णय छिटो गर्नुहुन्छ। राजीवजीले हिजो पनि अस्ति पनि उहाँ सदनमै आउनुभएको थियो, राजीवजी हाम्रो परिसरमा सदनभित्र त बस्न पाउनु भएको छैन, सदनको परिसरमा आउनुभएको थियो। उहाँले सभामुखसँग पनि भेटेर कुरा गर्नुभयो भन्ने सुनियो। म त थिइनँ, त्यो रोबरमा थिइनँ। उहाँले केही समय लिएर सभामुखसँग राय परामर्श गर्नुभयो, छलफल गर्नुभयो भन्ने सुनेको छु। मलाई छिटो जवाब दिनुहोस्, छिटो चाहिँ शपथ गराउनुहोस्, कि शपथ छिटो गराउनुहोस् कि शपथ गराउन सक्नु भने जवाब दिनुहोस् भनेर
उहाँले त कि राजीनामा लिनुहोस् भन्नुभएको छ।
राजीनामा त उहाँले भन्नुभयो, तर कि शपथ छिटो गराउनुहोस् कि मलाई एउटा जवाब दिनुहोस् भनेर उहाँले माग गर्नुभएको छ भन्नुभयो। हामीले सुन्यौँ, त्यो उहाँको स्वाभाविक कुरा हो, उहाँले भन्ने कुरा। एउटा सांसदले मलाई शपथ गरा भन्नु पनि स्वाभाविक कुरा हो, गराउनु भने मलाई जवाब दिनुहोस् भन्ने स्वाभाविक कुरा हो। त्यो कुरा चाहिँ सभामुखले टुङ्गो दिने हो, सबै अधिकार सभामुखमा छ, उहाँले टुङ्गो दिने हो। अब उहाँले टुङ्गो दिइसकेर फेरि नयाँ कुरा सोचेको विषय होइन, उहाँले औपचारिक टुङ्गो दिनुभएकै छैन, अब टुङ्गो दिनुपर्छ। उहाँले उपयुक्त समयमा उहाँले टुङ्गो दिनु होला, टुङ्गो दिनुपर्छ। एउटा माननीयले, एउटा सांसद भएको मान्छेले, निर्वाचन आयोगको प्रमाणपत्र पाएको मान्छेले मलाई शपथ गराउनु पऱ्यो भनेर भन्दा उहाँले अमुक अनिर्णित भएर, अनिर्णयको बन्दी भएर संसदलाई राख्ने वा आफूलाई राख्ने कुरा गर्न पनि हुन्न। जो निवेदक छ, निवेदकलाई पनि अनिर्णय भएर अनिर्णित भएर लामो समय राख्ने पनि हुन्न। त्यसको टुङ्गो उहाँले सभामुखज्यूले, माननीय सभामुखले दिनुहुन्छ, दिनुपर्छ, दिनुहुन्छ भन्ने मलाई विश्वास छ।
हस् मायानाथजी, कार्यक्रममा समय दिनुभयो, हजुरलाई धेरै धन्यवाद।
धन्यवाद छ सुभाषजी, माउन्टेन टिभी मार्फत मलाई केही बोल्ने अवसर दिनुभयो, धन्यवाद छ।
दर्शकवृन्द, हामी कार्यक्रम हाम्रो प्रदेशको अन्त्यतिर आइपुगेका छौँ। आज हामीले हाम्रो कार्यक्रममा निम्त्याएका थियौँ गण्डकी प्रदेश सभाका माननीय गण्डकी प्रदेश नेपाल कम्युनिस्ट पार्टीका प्रमुख सचेतक, संसदका प्रमुख सचेतक मायानाथ अधिकारीलाई हामीले हाम्रो स्टुडियोमा निम्त्याए र गण्डकी प्रदेशमा के छ त अहिले विकासका कुराहरू साथै समसामयिक कुरामा हामी केन्द्रित रह्यौँ। हस् त आजलाई कार्यक्रम यति नै। गण्डकी प्रदेशबाट म सुभाष कोइरालालाई बिदा दिनुहोस्। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोस् माउन्टेन टेलिभिजन। नमस्कार।